जीवन चाहिँ कहिलेदेखि एकदमै जस्तै नसारहित भइसक्ने बित्तिकै तुरुन्त लाइफ is so beautiful भनेर चाहिँ लागेको होइन है। जब म नसा छोडेँ, नसा छोडिसकेपछि नि अब प्रोनाउन्सिएसनै भयो क्या है, नसा छोडिसकेपछि पनि लाइक लाइफमा चाहिँ धेरै नै सङ्घर्षहरू गर्नु पऱ्यो होइन। उठाएको हो नि त। एउटा मेल रिह्याबमा एउटा छोरी मान्छेलाई लिएर राख्नु भनेको उसले त ठुलो चुनौती उठाएको हो आफ्नो संस्थाप्रति होइन। स्ट्रिक्टमा अब फ्यामिलीसँग कहिले नबसेको मान्छे त्यो टाइममा चाहिँ घरमा सबैजना भेला भइरहेको थियो हेर्नुहोस् होइन। सबजना आएको थियो होइन, अब मेरो बाबाहरू दाईहरू सबजना घर आएको थियो त्यो टाइममा। जुन केटाको घर क्या त्यहाँदेखि चाहिँ मेरो झन् डेन्जर स्टार्ट भएको हो नि त।
ए, त्यतातिरबाट चाहिँ झन् डेप्थमा गयो भनौँ न।
हजुर। धेरैजना दिदीबहिनीहरू होइन अनवान्टेड प्रेग्नेन्सी भइरहेछ होइन, कोही एब्सेस भएर मरिरहेको छ, कोही ओभरडोज भएर मरिरहेछ, अब ट्रिटमेन्ट पाएको छैन भन्ने हिसाबले चाहिँ त्यो दिदी चाहिँ रिजन रिजनमा चाहिँ कार्यक्रम गर्दै हिँडिरहेको थियो नि त। कसैले मलाई ए बिगिन्स त एडिक हो भन्दा नि मलाई रिस उठ्ने, प्रमाण देखा, मलाई किन एडिक्ट भनेको, मैले खाएको देखिस् भनेर झगडा गर्नु जाने मान्छे मै नै हो। फेरि तपाईँले जति लुकाउनुहोस्, जति होइन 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 भन्नुहोस्, खाइराख्नु भएको छ अनि यत्रोजना मान्छेहरू उठिरहेछ होइन, तपाईँलाई हेरेर अगाडि बढिरहेछ, किन यस्तो दुःख दिइरहेको भन्नुभयो नि त उहाँले। अनि मैले के दुःख दिएँ?
नमस्ते, म डी घिसिङ तामाङ अनि I would like to welcome all of you on my podcast, seventh episode, Triple छ रिकभरी स्टोरिज। आज मसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट बिगिन्स नेम्बाङजी हुनुहुन्छ अनि welcome to the show. नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
अनि जीवन कस्तो चलिरहेछ आजभोलि?
जीवन चलिरहेको छ।
जीवन चल्नु नै ठुलो कुरा भन्छु म चाहिँ होइन।
हजुर।
त्यसैले अब चल्नु नै राम्रो कुरा भयो। अनि तपाईँ त अहिले रिसेन्टली पोखरातिर हुनुहुन्थ्यो क्यारे होइन?
हजुर।
अनि तपाईँको त्यतातिरको मिटिङको थोरै अनुभव सुनाइदिनुहोस्, कस्तो भयो, कस्तो रह्यो?
मिटिङ जस यो चाहिँ हाम्रो यो राष्ट्रिय भेला थियो। यो चाहिँ स्पेसली वुमेन्स ड्रग युजर ब्याकग्राउन्डकोहरू हो होइन। यो चाहिँ नेपालको चाहिँ एउटा एसियन नेटवर्क हो कि है। अनि जस्तो रमाइलो भयो, 75-76 जिल्लाको व्यक्तिहरू भेला भएको थियो नि त हामी होइन। अनि Eastern region of Nepal, Western region of Nepal होइन, अब सबै मिड वेस्टर्न सबैको भेला भएको थियो नि त। अनि त्यो ह्युज मासमा चाहिँ चारैतिर जिल्लाको फिमेलहरू टुगेदर हुँदा चाहिँ एकदम रमाइलो भएको थियो।
हजुर। अनि अब सुरु कसरी गरौँ भने बेसिकली मैले सधैँ त्यसरी नै सुरु गर्छु।
हजुर।
जस्तो हाम्रो अब अहिले त रिकभरी जर्नीमा छौँ होइन।
हजुर।
अब तपाईँले त्यसलाई कसरी भन्न चाहनुहुन्छ? अब कसैले रिकभरी जर्नीमा भन्छन्, कसैले अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म चाहिँ मान्छे हुने जर्नीमा छु होइन। अब आफ्नो तरिकाले लिन्छन्। अब रिकभरी जर्नीलाई पनि सबैले एउटै हिसाबले बुझेको हुँदैन होइन। अब कोही कुनै एउटा पर्टिकुलर प्र्याक्टिस थ्रु अगाडि गइरहेको हुन्छ होइन, कसैको आफ्नै फेरि व्यक्तिगत सिद्धान्त हुन्छ म यसरी जान्छु भनेर होइन।
हजुर।
कोही एक्सपोज हुन चाहनुहुन्छ, कोही एकदमै त्यसलाई सिक्रेट रूपमा अगाडि लान चाहनुहुन्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने अब जबसम्म तपाईँ म्याच्योर हुनुहुन्न, परिपक्व हुनुहुन्न, तबसम्म त्यसलाई व्यक्तिगत हिसाबमै अगाडि लाँदा ठिकै हो होइन, किनकि अलिकति डिस्ट्र्याक्ट पनि नहोस् भन्ने कुरा पनि हो र अरूले फेरि त्यो गलत रूपमा नबुझिदियोस् भन्ने कुरा पनि हो होइन। तर तपाईँ परिपक्व हुँदै जाने क्रममा तपाईँ म्याच्योर हुँदै जानुहुन्छ, तपाईँले बुझ्दै जानुहुन्छ, तपाईँले सिक्दै जानुहुन्छ फेरि त्यो जर्नी थ्रु होइन। त्यसपछि चाहिँ एउटा पोइन्टमा आएर चाहिँ मलाई चाहिँ के लाग्छ भने तपाईँले आफूभन्दा आउने नयाँ जेनेरेसनको लागि अथवा भनौँ कम्युनिटीको लागि अथवा भनौँ सँगै हिँडिरहेको साथीहरूको लागि पनि आफूले सकेको कुरा, जानेको कुरा, बुझेको कुरा त कन्ट्रिब्युट गर्न सक्यो नि त होइन।
हजुर।
अब कन्ट्रिब्युसनको लागि त तपाईँ एक्सपोज हुनैपर्छ फेरि एउटा पोइन्ट चाहिँ पनि छ होइन।
हजुर हो।
अब कतिजना मान्छे चाहिँ एक्सपोज हुन चाहँदैन, रिगार्डलेस जसले जसरी बुझे पनि we respect. अब उनीहरूको जुन एउटा सिद्धान्त छ होइन, एउटा भ्यालु छ, नर्म छ, त्यसलाई रेस्पेक्ट गर्छौँ। तपाईँलाई चाहिँ होइन, अब तपाईँ यो जर्नीमा भइरहनु हुँदा यो कुरामा कस्तो लाग्छ? म एक्सपोज भएर मैले लिड गर्नुपर्छ, हामी जस्तो मान्छेहरू पनि फ्रन्ट लाइनमा आउनुपर्छ। तपाईँ त झन् एज अ फिमेल होइन, मैले यो कुरा त्यो भएकोले गर्दाखेरि झिकेको, हाम्रो त मेल डोमिनेटेड सोसाइटी हो नि त, कम्युनिटी त्यो जहाँ पनि पुरुषकै हाबी छ होइन। पुरुषहरू त आउँछन्, उनीहरूको लागि अलिकति सजिलो एटमोस्फियर पनि छ र हाम्रो सामाजिक मानसिकता पनि त त्यो प्रकारको छ नि त। तर महिलाको लागि मैले यो भनिरहँदाखेरि महिला चाहिँ हामीभन्दा तल हो भन्नु खोजेको कदापि पनि होइन। मान्छेले यसरी पनि बुझिदिन्छन्, होइन? तर जसले जसरी बुझे पनि मैले भनिरहेको कुरा, हामीले गरिरहेको कुरा माने पनि नमाने पनि समाजमा त्यो एउटा विभेदता त छ नि त।
हजुर, हजुर।
मान्नु नमान्नु अर्को कुरा अब यो अवस्थामा हामी जस्तो महिला पनि फ्रन्ट लाइनमा आएर लिड गर्नुपर्छ।
होइन, छ।
हामीले हाम्रो नयाँ पिँढीहरूलाई, होइन, हामीले सकेको आफ्नो अनुभवले अगाडि लानुपर्छ, सिकाउनुपर्छ, एउटा अभिभावकत्व निर्वाह गर्नुपर्छ भन्ने कुरामा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो म अलिक गहिराइमा कुरा गर्नु पर्दा चाहिँ यस्तो लाग्छ, लाइक सुरु सुरुमा मलाई पनि, होइन, अब एक्सपोजर हुनु जरुरत छैन, म जे थिएँ त्यही थिएँ, सक्यो, होइन, त्यस्तो लाग्थ्यो। तर यो फिल्डमा चाहिँ फेरि म कति 2008 बाटै स्टार्ट गरेको हो। त्यो टाइममा चाहिँ म एकदमै करेन्ट ड्रग युजरै थिएँ, होइन, खाइरहेकै थिएँ। र खाइरहेकै टाइममा चाहिँ एउटा डिस्ट्रिक्ट नेपाल भन्ने अर्गनाइजेसनमा चाहिँ उहाँहरूले मलाई एउटा अपर्च्युनिटी दिनुभएको थियो, होइन। अनि खाइरहेको बेलामा पनि उहाँहरूले चाहिँ मलाई यो इन्जेक्टिङ ड्रग युजरहरूसँग, करेन्ट ड्रग युजरहरूसँग काम गर्ने मौका दिएको थियो नि त। अनि त्यो टाइममा कस्तो थियो भन्दाखेरि सुरुमा चाहिँ अब अर्गनाइजेसनमा एउटा प्रोजेक्टमा, होइन, काम गरिरहेको छु, बसिरहेको छु अफिसमा, होइन। अनि त्यो टाइममा चाहिँ अब यो समाजबाट चाहिँ अब विभिन्न कुराहरू आउँथ्यो, होइन। त्यहीमाथि आफ्नो फ्यामिली ब्याकग्राउन्डको कुराहरू पनि आउँछ नै, होइन। अनि फलाना ढिस्काना दुनियाँ दुनियाँ कुराहरू हुन्थ्यो। अनि त्यो टाइममा चाहिँ म खासमा एक्सपोज नभइकन अफिसमा मात्रै बसेर काम गर्ने मेरो ऊ थियो, होइन। आफू पनि अब लुकी लुकी खाइरहेको खानु त, होइन। तर जब कि यो अर्गनाइजेसनमा चाहिँ एउटा प्रोजेक्टै चलाउन थालिसकेपछि, त्यो पनि injecting drug user or else current drug user, oral user, injecting drug user, HIV सम्बन्धी सबै काम गर्दै आइरहेको थिएँ नि त। त्यो टाइममा चाहिँ म अब जबरजस्त भए पनि निस्किनै पर्ने भयो कि फिल्डमा, होइन। अनि म त्यो फिल्डमा निस्किने र ननिस्किनेमा फरक भेटाएँ मैले चाहिँ, होइन। एउटा अफिसमा बसेर ड्रग अवेरनेस प्रोग्राम, होइन, एउटा इन्फर्मेसन सेन्टर अनि फर करेन्ट ड्रग युजर्स भन्नु र आफै निस्केर चाहिँ जुन काम गर्ने दौरानमा चाहिँ फरक के थियो भन्दाखेरि अचम्मको कुराहरू पनि भेटाएँ। लाइक जो जो अलरेडी एक्सपोजर भएको उनीहरूलाई सजिलो थियो, होइन। तर कतिपय हाम्रो ड्रग युजर दिदीबहिनीहरूको चाहिँ एकदम हिडन थियो नि त। अनि त्यो हिडन हुने टाइममा चाहिँ उनीहरूको जस्तै फ्यामिलीबाट स्वयं ऊ आफै लुक्दा लुक्दा भित्र चाहिँ झन् अलिकति जटिल समस्याहरू हुँदै गएको नि देखेँ नि त। अनि त्यो टाइममा चाहिँ म बाध्य भएर पनि फ्यामिलीलाई चाहिँ, सुन्नुहोस् न, म पनि युजर ब्याकग्राउन्डकै हो, होइन, तर के अरे, सम्भव छ उपचार, होइन, जति तपाईँले लुकाएर राख्यो उति नै उसलाई गाह्रो हुँदै जान्छ, नडराउनुहोस् आफन्तहरूसँग, तपाईँको मान्छेलाई चाहिँ उपचार दिनुपर्छ, होइन, कि त जति लुकायो उति नै गाह्रो हुन्छ भन्ने कुराहरू पनि भएको थियो नि त। अनि त्यसको रिजल्ट अलिक राम्रो हुँदै गयो, होइन। अनि त्योभन्दा अगाडि चाहिँ कतिजना दिदीबहिनीहरू, अब मेरै फ्रेन्ड सर्कलकोहरू धेरैजना बित्यो नि त। किन बित्यो भन्दाखेरि अब आमा बाउलाई थाहा छ छोरी इन्जेक्टिङ ड्रग युजर हो भनेर, होइन। अनि अब ओरल युजर हो भने थाहा छ, अब मामाले थाहा पाउँछ, होइन, जेठी सासूले थाहा पाउँछ, होइन त, भाउजूले थाहा पाउँछ, नन्दहरूले थाहा पाउँछ। त्यो हिसाबले अब आमा र बाउलाई थाहा भए तापनि गुपचुप राख्यो नि त। अनि एकदमै गुपचुप राख्दा राख्दा त्यो साथीमा के हुँदै गयो भने झन् ऊ त भित्रभित्र झन् क्रोनिक हुँदै गइरहेको छ, होइन। प्लस अब उसको चाहिँ अब झन् जति बढ्दै गयो उति उसको हेल्थमा समस्याहरू, होइन। कतिलाई त अब धेरैजना इन्फेक्टेड भयो नि त, HIV इन्फेक्टेडहरू भयो, होइन। त्यसरी त्यसरी भित्रभित्रै मरेकोहरू थुप्रै देख्यो नि त। सो एट the end म आफै नै एक्सपोज हुनु पऱ्यो नि त। अनि एक्सपोज भएर काम गर्दै जाने दौरानमा चाहिँ धेरै रिजल्ट पनि धेरै नै राम्रो आएको थियो, होइन। अनि मलाई चाहिँ यस्तो लाग्छ, आफ्नो जर्नी अफ रिकभरीमा चाहिँ यो हिडन र एक्सपोजरको कुरामा सबैजना एक्सपोजर हुनै पर्छ भन्ने पनि छैन, होइन। अब पास्ट जे थियो, आफू जे छ त्यो छ, होइन। तर म चाहिँ अब एक्सपोजर हुनुको कारण चाहिँ इफ म एक्सपोजर हुँदाखेरि अब धेरैजनालाई धेरै नै सहज भएको छ भने why not me भन्ने पनि भयो। अर्को कुरा म आफै पनि अर्गनाइजेसनमा इन्भल्भ भएको हुनाले चाहिँ एक्सपोज हुने बाध्य भएँ, होइन। र रही बात अब फ्यामिलीको कुरा आयो, होइन। फ्यामिलीमा एक्सपोज हुँदा सुरुमा गाह्रै भयो सबैलाई, है त। अनि त्यो टाइममा चाहिँ अब धेरैवटा कुराहरू पनि सुन्नु पर्यो, तर एट the एन्डमा आएर रिजल्ट राम्रै हुँदै नै गयो, होइन। त्यो छ। अनि यो रिकभरीको फेजमा चाहिँ ड्रग्स सम्बन्धीको रिकभर मात्र नभएर, होइन, ड्रग्स छोडेँ म रिकभरी, त्यहाँ मात्र ध्यान नभएर, होइन, आफ्नो पर्सनालिटी, आफ्नो आनी बानी, व्यवहारहरू, बोली वचनहरू, होइन, सबै कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै होइन परिवर्तनको लागि चाहिँ सिक्दै पनि गएँ नि त। अनि अभियसली लाइक सोसाइटीमा, not only in society, like family मेम्बर्सभित्र पनि हामी खाइसक्ने मान्छेहरूलाई त नराम्रै नजरले हेर्छ नि त होइन। तर नराम्रै नजरले हेरे तापनि आफू चाहिँ हल्लिनु भएन है। आफ्नो हरेक एक्सनहरूलाई चाहिँ पाइला पाइलामा ध्यान दिँदै गयो भने चाहिँ सपोर्ट मिल्छ नि।
एकदम।
धेरै नै मिल्छ होइन। अनि अब अहिले पनि देख्छ नि त, कतिजनाहरूले यो फिल्डमै काम गर्ने दौरानमा मेरो मान्छे फल्नाले थाहा पाउँछ कि, फल्नाले थाहा पाउँछ कि भनेर एकदमै डराउँछ कि बिचराहरू। त थाहा पाउने कुरा त जसरी थाहा पाइ नै हाल्छ, थाहा भइ नै रहेको हुन्छ अलरेडी नै कि। तर परिवारलाई डर, थाहा पाउँछ, थाहा पाउँछ, थाहा पाउँछ। अनि म चाहिँ फ्यामिलीलाई भन्ने कुराहरू पनि त्यही हो होइन। जस्तो उपचार्थीहरूको अलरेडी बिग्रेको कुराहरू थाहा पाइरहेछ भने सुध्रिएको कुरा थाहा हुनुपर्छ होइन। अनि ऊ सुध्रियो भने पल्लो घरकोलाई, वल्लो घरकोलाई, आफन्त घरभित्रकोलाई सबलाई थाहा हुन्छ। अनि उनीहरूले नि फेरि उपचार पाउने सम्भव हुन्छ भन्छ क्या। मेरो चाहिँ, मेरो भनाइ हुन त आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन।
हो।
त्यो छ।
हामी जस्तै युथले नै बुझ्ने हो, बुझिदिनुपर्छ। हामी जस्तो कोही न कोही, चाहे तपाईँ होस्, चाहे म होस्, कोही न कोही त फ्रन्टलाइनमा आउनै पर्छ, लिड गर्नै पर्छ।
हजुर।
होइन, नभए त समस्या जस्तोको तस्तै नै रहने भयो। अनि हाम्रो यो चाहिँ मैले मेरो अनुभवमा चाहिँ कस्तो रहेछ भने एसियन कम्युनिटीमा चाहिँ क्या, not only in Nepal होइन, एसियन कम्युनिटीको मान्छेहरूको चाहिँ स्वभाव कस्तो रहेछ भने तपाईँको नराम्रो कुराहरू चाहिँ क्या लुकाएर राख्नुपर्छ होइन। यो तपाईँको ड्रग्स केसमा मात्र होइन नि त, रोगहरू छ भने पनि के पहिला पहिला मान्छे त्यो मान्यताको मान्छे हो नि त हामी होइन।
हजुर, हजुर।
रोग छ भने लुकाएर राख्ने, ए फलानाले यस्तो भन्छ, त्यस्तो भन्छ, नराम्रो भन्छ, हामीलाई मिसबिहेभ गर्छ। हुन त त्यो खालको बुझाइ, त्यो खालको अभ्यास पनि थियो।
थियो।
होइन, मान्छेले मिसबिहेभ पनि गर्थे, त्यो कुरा त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँले अघि भन्नुभएको जस्तो मलाई चाहिँ के लाग्छ भने बिग्रिएको चाहिँ सबैले थाहा पाउँछन् होइन। बिग्रेको थाहा पाउँदाखेरि तपाईँलाई समस्या छैन भने तपाईँले आफ्नो सन्तानलाई, छोरा या छोरी होइन, लाई सुधार्न चाहनुहुन्छ, ट्रिटमेन्ट सेन्टरमा पठाउन चाहनुहुन्छ भने त्यसको लागि हामीले खास त्यस्तो कन्जर्भेटिभ वेबाट हेर्न चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने बिग्रेको मान्छेले थाहा पाउँदा केही भइरहेको छैन होइन।
हजुर।
अब सुधारको जर्नीमा ल सुध्रिनुपर्छ भन्ने थाहा पाउँदा चाहिँ हामी भन्नु हुँदैन कसैलाई, ए ट्रिटमेन्ट सेन्टर पठाएको पनि होइन, यता गएको छ भन्नु हुँदैन भन्ने छ नि त है। त्यो चाहिँ मलाई गलत लाग्छ। तर कुनै समय म पनि त्यस्तो एडिक्सनमा हुँदाखेरि मलाई पनि के लाग्थ्यो भने एकदम नितान्त व्यक्तिगत अनुभव, त्यही भएर म बाहिर गएको खास कुरा चाहिँ।
हजुर।
होइन, मलाई के लाग्थ्यो भने अब म बिग्रेर हल्लेर हिँडेको त दुनियाँले देखिरहेछ नि त, त्यो मलाई समस्या भएन। हेर्नुहोस्, बुझ्नु भएन, अर्काले हल्लेर हिँडेर ल्याङफ्याङ भएर हिँडेको देख्दा मलाई समस्या भएन।
हजुर।
तर मलाई के लाग्थ्यो भने म रिह्याबमा गएर बसेँ भने चाहिँ ओहो फलानाको छोरा त रिह्याबमा छ अरे भनेर भन्छ, मम ड्याडको इमेज डाउन हुन्छ जस्तो फिल हुन्थ्यो कि म आफैलाई पनि। म त्यो तरिकाले सोच्थेँ ब्याक इन the time. तर अहिले म त्यसरी हेर्दिनँ होइन, किनभने तपाईँले त्यसै बर्बादी गरिरहनु भएको छ, बर्बादी त त्यसै छँदैछ भने सुधारको क्रममा आउनु, सुधारको यात्रामा आउनु त राम्रो पक्ष हो नि त होइन।
हजुर।
त्यसलाई त हामी सबैले खुला हृदयले चाहिँ आत्मसात गर्नुपर्छ नि त होइन। त्यो त एकदम वेलकम गर्न योग्य निर्णय हो नि त होइन।
हजुर, हजुर।
अब बाँकी रह्यो को एक्सपोज हुने को नहुने भन्ने नितान्त आफ्नो व्यक्तिगत निर्णयहरू भयो होइन। कोही हुन चाहन्छन्, कोही हुन चाहँदैनन्, तर महत्त्वपूर्ण कुरा अघि हामीले भने जस्तै कोही न कोही चाहिँ अगाडि आएर लिड गर्नै पर्छ।
हजुर।
नभए फेरि यसको उपचार अथवा यसको समाधान पनि सम्भव छैन होइन। नभए त त्यो त्यसै रहिरहने भयो। अघि तपाईँले भन्नुभयो जस्तो फ्यामिलीमा नन्दले थाहा पाउँछ, भाउजूले थाहा पाउँछ, जेठी सासूले थाहा पाउँछ अथवा घरपट्टिको मान्छेले थाहा पाउँछ भन्दा भन्दै ऊ चाहिँ एकदमै क्रोनिक स्टेजमा पुगिसकेका हुन्छ होइन। र यो अवस्था चाहिँ मैले महिला दिदीबहिनीहरूमा, अब केटा मान्छे त अघि भनिहालेँ हाम्रो समाजै मेल डोमिनेटेड कम्युनिटी भएकोले गर्दा अझ थाहा पाए पनि केही छैन भन्ने हिसाबले उपचारतिर धकेलिरहेकै छ।
हजुर।
किनकि मैले अरू दिदीबहिनीहरूसँग पनि कुरा गरेको थिएँ कि उहाँहरूले यो कुराहरू त्यो एक्सपोज गर्न चाहनुहुन्न होइन, तर ठिक छ तपाईँ समाजमा एक्सपोज नहुनुहोस्, तर उपचारको लागि त एटलिस्ट हामी हुनैपर्छ।
हजुर, हजुर।
हो नि होइन, यो त के भने उपचारको लागि त अब एक्सपोज नभए त सम्भवै रहेन नि त। त्यो कम्युनिटीभित्र मात्र एक्सपोज होला ठिक छ, तर पनि तपाईँ बाहिर आउनै पऱ्यो नि त, म यो समस्यामा छु, अथवा उसको फ्यामिलीले बुझिदिनु पऱ्यो कि मेरो छोरी यो समस्यामा छ, मेरो बुहारी यो समस्यामा छ, हामी जानुपर्छ। यो एउटा मानसिकता त हामीले विकास गर्न त्यतिकै जरुरी छ नि होइन। र अर्को कुरा, तपाईँले के थप्न चाहनुभयो यसमा?
ए होइन, भन्नुहोस् न।
अनि अर्को कुरा, अब तपाईँको व्यक्तिगत जर्नीमा चाहिँ होइन, तपाईँ एडिक्सनतिर चाहिँ कसरी धकेलिनु भयो, कतिसम्म तपाईँ खुलाउन चाहनुहुन्छ होइन, खुलाउन सक्नुहुन्छ त्यही हिसाबले कसरी सुरु भयो होइन? अब किनभने महिला दिदीबहिनीहरू अघि मैले भने जस्तै हाम्रो त अलिकति कभर नै हुन्छ, सोसाइटी नै अलिकति फरक संरचना भएकोले गर्दाखेरि खासै यसमा अगाडि आइहाल्ने त होइन नि त हाम्रो महिला दिदीबहिनीहरू।
हजुर।
तर पनि जति पनि आउनुभएको छ, तपाईँको बुझाइमा तपाईँको आफ्नो व्यक्तिगत अनुभवले चाहिँ कसरी आइपुगेको जस्तो लाग्छ तपाईँलाई?
यसो छ, जस्तै फ्यामिलीकै कुरा आउँछ होइन, फेरि फ्यामिलीलाई आरोप चाहिँ लागेको होइन मैले होइन, अलिकति यो लागु औषधमा फस्नु चाहिँ नम्बर वानमा चाहिँ सुरुमा आफ्नो एटिट्युडबाटै स्टार्ट हुने हो है। आफ्नो व्यवहार, आफ्नो बानी कस्तो छ होइन, त्यहाँबाटै स्टार्ट हुने रहेछ क्या। किनकि हामी त्यस्तै छौँ भने हाम्रो सर्कल पनि हामीले त्यस्तै नै रोज्न पुग्छौँ होइन। अब कस्तो हुन्छ भन्दाखेरि प्रायः प्यारेन्ट्सले चाहिँ फल्ना ढिस्कानाले गर्दा बिग्रियो है, फल्नाले गर्दा मेरो बच्चा बिग्रियो होइन, त्यो एकदमै गलत हो क्या। खासमा आफू जस्तो छ त्यस्तै सर्कल चुज गर्छ हामीले, बाइ the way है। अनि मैले चाहिँ यो स्टार्ट गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि फ्यामिलीसँग थिइनँ नि त म, अनि अब म त्यस्तै मेरो बानी आने बानी त्यस्तै अलिकति होइन सङ्की टाइपको होइन, अनि मेरो हरेक व्यवहारहरू पनि त्यही टाइपको हुँदा हुँदै मेरो यो सर्कल पनि मैले त्यस्तै नै चुज गर्नु पुगेँ होइन। अनि त्यस्तै चुज गर्नु पुग्दा पुग्दै म चाहिँ खासमा लागु औषधमा फस्या हो होइन। त्यही माथि लागु औषधमा फस्दाखेरि चाहिँ मेरो साथमा मेरो परिवारहरू थिएन, अनि यसरी नै झन् जटिल जटिल हुँदै गएको हो कि मेरो चाहिँ होइन। अनि सानो एजबाट स्टार्ट गरेको हो। अनि सानो एजबाट स्टार्ट गर्दाखेरि पनि अब परिवार नजिक नहुँदाखेरि म कुन बाटोमा हिँडिरहेको छु भन्ने कुरा उनीहरूले अन्दाज पनि गर्नु सकेन, अनि यसरी नै फसेको थिएँ म चाहिँ।
अनि यो एडिक्सनमा चाहिँ तपाईँ पहिलो ट्रिटमेन्टमा आउनुभन्दा अगाडि कति वर्ष जति चाहिँ यही बाटोमा अब अल्मलियौँ कि अब फस्नु त फसिहाल्यो होइन, अब उपचार पाउनु अगाडि त पुरै अल्मलिन्छौँ नि त हामी त होइन, कहिले कसलाई ब्लेम गर्छौँ, कहिले कसलाई ब्लेम गर्छौँ।
हजुर।
अब तपाईँको केसमा फ्यामिलीसँगै रहेन चाहिँ अब उनीहरूलाई वास्तै छैन भन्ने खालको सोच पनि हुन्छ त्यति बेला त होइन, किनकि त्यति बेला त हामीले सबै चिजलाई गलत दृष्टिबाटै हेर्ने हो नि त, किनभने हामी त केमिकल थ्रु इन्फ्लुएन्स भएको हुन्छ नि त, आफूले सोच्ने भन्दा पनि केमिकलले हामीलाई कसरी इन्फ्लुएन्स गर्छ त्यही रूपमा सोच्ने हो।
हजुर हजुर।
यो जन्जालमा, यो सफरिङमा चाहिँ कति वर्ष जति तपाईँ अल्मलिनु भयो?
अलमोस्ट 10 इयर्स अल्मलेँ होइन, 10 वर्ष जति चाहिँ नराम्रोसँगले अल्मलिएको थिएँ होइन। 15 वर्षबाट स्टार्ट गरे हो होइन, 25 वर्षमा चाहिँ जस एकजना दिदीको मार्फत चाहिँ म खास यो सम्बन्धी चाहिँ ज्ञान हुँदै गएर चाहिँ हो होइन। अनि अलमोस्ट 10 इयर्स चाहिँ दलदलमा खतरै तरिकाले फसेको थिएँ।
त्यति बेला अनि धेरै कुराहरू बिगार्यो।
अब धेरै कुरा बिगार्यो नि, लाइफ बिगार्यो अनि लाइफै बिगार्यो नि।
पहिलो कुरा।
अब त्यस्तो राम्रो पढाइमा होइन, अब जहिले पनि सेकेन्ड थर्ड सेकेन्ड थर्ड हुने, फर्स्ट चाहिँ भएको थिएन होइन, सेकेन्ड थर्ड सेकेन्ड थर्ड हुने मान्छे होइन। अब लागु औषधमा फसिसकेपछि न त पढाइ कन्टिन्यू भयो होइन, त्यसपछि अनवान्टेड म्यारेज भयो होइन। अब त्यो लभको मिनिङ थाहै छैन, बिहाको मिनिङ थाहै छैन, हावातालमा 15 वर्षमा सुट्ट गयो होइन। को को अब नचिनेको व्यक्ति होइन, एक दिन देखेको व्यक्तिसँग बिहा गर्यो होइन, अब के हो के हो नि अब थाहै छैन नि। त्यसो त अब लाइफै बिग्रियो भन्दा हुन्छ होइन। अब त्यो अवधिमा अब परिवार पनि छक्क होइन, अब अचम्मै भयो नि परिवार पनि, त्यस्तो राम्रो पढिरहेको मान्छे अब पढाइ छैन होइन, परिवारको आफ्नै सपना हुन्छ। मैले फेरि जो व्यक्ति चुज गरेँ त्यो व्यक्ति नै खाने, म पनि खाने होइन। त्यो झन् लाइफ त जब म त्यो युजिङ टाइममा जो व्यक्तिसँग म बिहा गरेर गएँ होइन, त्यसलाई बिहा पनि भन्दैन के हो थाहा छैन, I don't know है त्यो टाइमको कुराहरू। ऊ पनि अब खुङ्खार युजर, त्यहाँबाट झन् खुङ्खारै भयो होइन। त्यो घरको झन् डबल मिक्स भयो त्यो घरमा, छोरा त अलरेडी युजर युजर, अब बुहारीले त्यो पनि डेन्जर युजर होइन। त्यो टाइममा अब न त म बुहारी हो कि म कसैको छोरी कि मलाई केही थाहै भएन होइन। लाइफै डामाडोलै भयो नि, कहाँ अब बर्बादै भयो नि, कहाँ हुनुपर्ने मान्छे अब कहाँ कहाँ त्यहाँ पढेर गएको भए।
हजुर। अनि यो जस्तो अब तपाईँ त्यति बेलामा बिहे माया भन्दा पनि तपाईँको त्यो साथी जस्तो भयो क्या, सँगै खानालाई होइन, कम्पनी चाहिँ अब एकै ठाउँमा बस्नु पायो, खान पायो, चिल जस्तो भयो नि त।
साथी जस्तै नै भयो।
त्यो हिसाबले चाहिँ बरु होइन बिएससी भन्दा पनि कि अब आफ्नो खाने पार्टनरसँगै भयो नि त।
हजुर।
त्यस्तो हुन्छ नि, त्यो फिल भएर कम्फर्ट जोन जस्तो क्या, अब सजिलो, अब सँगै छ, खायो, बस्यो, होइन? अब त्यतातिर अब त्यो कुराहरूलाई त्यतै राखौँ अहिले, होइन?
यो यस्तो भयो, यो लाइक यो खाने टाइममा जो व्यक्तिसँग गएँ म, त्यो व्यक्तिलाई मैले चिनेको 5 घन्टा मात्र भएको थियो होला। त्यो पनि मैले आफै नै फोन गरेर मलाई भगाउ न भनेको नि त, होइन? अलिकति त्यो टाइममा चाहिँ मेरो फ्यामिलीहरू सबैजना घरमा भेला भएको थियो, होइन? अनि भेला भएको ठाउँमा चाहिँ अब घर जानु डर लाग्यो कि भयो, I don't know, होइन? अनि त्यो जुन साथी भेटाएको थिएँ मैले, त्यो साथीको चाहिँ फेरि अब त्यतिखेर कन्सेप्ट त्यही नै, होइन? 4 or 5 घन्टा समथिङ त्यति नै भएको थियो उसलाई। उसको नम्बर चाहिँ त्यतिखेर त अब फोनको नम्बर थिएन नि त, ल्यान्डलाइन नम्बर दिइरहेको थियो, बाटोमा भेटेको थियो हामी, होइन? भरे मैले फोन गरेँ घर जाने बित्तिकै, अब सुन न, मलाई भगाउ न भने, होइन? त्यो खाएकै तालमा हुन्थ्यो नि सबै कुराहरू, अनि त्यही भएर लाइफ बर्बाद भयो भन्छु म चाहिँ, होइन? उसले भगाउनु र भन्यो, अँ भगाउ न मलाई भन्यो, पख न आमाबाउलाई सोध्छु भन्यो, होइन? अनि एकछिनपछि त्यो जुन नम्बर दियो मेरो भन्यो, मेरो नम्बर दियो होला, ल्यान्डलाइन नम्बर। अनि एकछिनपछि ओ आऊ अरे भन्यो, होइन? कुद्दै कुद्दै गएको म त ल। कुद्दै कुद्दै कसको घर गयो गयो त।
त्यो केमिकल्ली इन्फ्लुएन्स भएर हो, किनभने हामी त त्यो सोच्ने जोनमै थिएनौँ नि त, होइन? अब त्यो सबै केमिकलले गर्दा हो। भनेपछि मेरो विचारमा त्यो परिस्थितिलाई हेर्दा चाहिँ अब तपाईँले फ्यामिलीलाई चाहिँ फेस गर्न गाह्रो भएर चाहिँ क्या, होइन? बरु एउटा एस्केप जस्तो क्या।
एस्केप जोनै भयो मेरो लागि त, किन एकदम स्ट्रिक्ट थियो त्यो टाइममा, होइन? अब स्ट्रिक्टमा अब फ्यामिलीसँग कहिले नबसेको मान्छे, त्यो टाइममा चाहिँ घरमा सबैजना भेला भइरहेको थियो, हेर्नुहोस्, होइन? सबजना आएको थियो, होइन? अब मेरो बाबाहरू, दाईहरू सबजना घर आएको थियो त्यो टाइममा। म चाहिँ अलिकति फेरि घर जानु ढिलो पनि भएको थियो। अब बाहिर यो 15 वर्षको एजमा फेरि त त्यतिखेर त हामी हार्डकोर भएको हुँदैन नि त। भर्खर भर्खर गोटी स्टार्ट गरेको थिएँ मैले। त्यो टाइममा अब घर जानु डर लागेको मलाई। अनि त्यही टाइममा चाहिँ म त्यो खाएको तालमा भागेको, घर जानु डर लागेको, घरमा थाहा पायो भने मार्छ भन्ने भयो नि त मलाई त। अनि जब चाहिँ मेरो झन् त्यसपछि जुन केटाको घर गएँ, त्यहाँदेखि चाहिँ मेरो झन् डेन्जर स्टार्ट भएको हो नि त।
ए, त्यतातिरबाट चाहिँ झन् डेप्थमा गयो भनौँ न।
हजुर। हजुर, त्यहाँबाट चाहिँ थाहा पाएको, झन् यो ड्रगको नामहरू त्यही घरबाट थाहा पाएको मैले, होइन, उहाँको मार्फत। होइन, उहाँले जे युज गर्नुहुन्थ्यो त्यही युज गरेँ हो मैले, होइन। नत्र मलाई सुरुमा त्यो भर्खर भर्खर त स्टार्ट भइरहेको थियो मेरो।
हजुर।
त्यो भयो।
अनि यो अल्मलिने कुराहरू भयो, कति समय बर्बाद गर्‍यौ त्यहाँ, कति समय हामी अल्मल्यौँ भन्ने कुराहरू भयो। अनि तपाईँले अघि भन्नुभयो कि एउटा दिदीको साथमा आएपछि चाहिँ ट्रिटमेन्टतिर तपाईँ आउनुभयो, होइन?
हजुर, हजुर।
त्यो दिदीलाई चाहिँ कुन समयतिर, 2008तिर भन्नुभयो नि?
हजुर, हजुर, 2008-9 समथिङ त्यति नै हो।
अनि त्यतातिर त्यो समयतिर तपाईँ कनेक्ट हुनुभयो। र ट्रिटमेन्ट राख्ने भन्ने बित्तिकै फेरि हाम्रो स्वभाव यो पनि होइन कि फर्स्ट सटमै हामी सुध्रिहाल्ने भन्ने कुरा पनि छैन। तपाईँलाई कति समय लाग्यो?
मलाई त धेरै नै लाग्यो। जस्तै यो 2008मा यो डिस्ट्रिक्ट नेपालहरू परिना सुब्बा लिम्बू उहाँको नाम चाहिँ, होइन? उहाँ चाहिँ फेरि नेपालको वुमेन ड्रग युजरहरूको एक्टिभिस्टै हुनुहुन्थ्यो है त। अनि उहाँ चाहिँ यो रिजन रिजनमा वुमेन ड्रग युजरहरूलाई चाहिँ अब उसले सर्वे गर्दै गएपछि धेरैजना दिदीबहिनीहरू, होइन, अनवान्टेड प्रेग्नेन्सी भइरहेछ, होइन, कोही एब्सेस भएर मरिरहेको छ, कोही ओभरडोज भएर मरिरहेछ, अब ट्रिटमेन्ट पाएको छैन भन्ने हिसाबले चाहिँ त्यो दिदी चाहिँ रिजन रिजनमा चाहिँ कार्यक्रम गर्दै हिँडिरहेको थियो नि त। अनि त्यो दिदी धरान आउने टाइममा चाहिँ अब उसले एउटा सानो कार्यक्रम गरेको थियो, होइन। अनि त्यो टाइममा मलाई लागिरहेको थियो कि म युजर कसलाई थाहा छैन भन्ने लागेको थियो मलाई चाहिँ। सबैलाई थाहा रहेछ यार भन्ने भएको मलाई। म त अब एनोनिमस युजर हेर्नुहोस्, कसैले मलाई ए बिगेन्स त एडिक्ट हो भन्दा नि मलाई रिस उठ्ने। प्रमाण देखा, मलाई किन एडिक्ट भनेको, मैले खाएको देखिस् भनेर झगडा गर्नु जाने मान्छे मै नै हो फेरि। अनि होइन, अब कुरा कुरा हुन्छ नि त, तर मलाई चाहिँ लागिरहेको थियो मलाई थाहा छ अनि कसलाई पनि थाहा छैन, मेरो सर्टेन सर्कललाई थाहा छ भन्ने हुन्थ्यो। जब त्यो 2008मा परिना सुब्बा लिम्बू भन्ने धरान आउनुभयो, होइन, त्यो टाइममा चाहिँ उहाँलाई चाहिँ सर्टेन यो खाने सर्कलहरूको चाहिँ प्रोग्राम गर्नुपर्ने थियो रहेछ। त्यो टाइममा पो धरानको अलिक सिनियर दाईहरू मतिर आइपुग्यो।
ए।
अनि मलाई काउन्सिलिङ गर्यो। त्यो टाइममा नि फेरि मैले भनिरहेको छु, म त युजर होइन, होइन, मलाई किन काउन्सिलिङ गरिरह, म त खाने मान्छेहरू चिन्दैन, के हो त्यस्तो भनेको भन्थेँ नि त। तर उहाँहरूले मलाई सम्झाइ बुझाइ गरे कि होइन, सानो कार्यक्रम हो, होइन, त्यहाँनिर अटेन्ड मात्र गर नि त भन्ने कुराहरू भयो। अनि त्यहाँ गएर उहाँसँग मेरो भेट भयो। अनि उहाँले त्यहाँदेखि नै एकदम मलाई क्यारी गर्नुभयो, होइन। अनि क्यारी गर्ने क्रममा मल्टिपल टाइम्स दुःख दिएँ भनौँ न। त्यो उहाँले त मलाई आफ्नै घरको छोरी जस्तै गरेर फेरि उहाँले, होइन, काठमाडौँ ल्याउनु भयो, डिटक्स गराउनु भयो। फेरि धरानको त्यो अफिसको लागि उहाँले चाहिँ मलाई धेरै नै हेल्प गर्नुभयो, होइन। अनि म चाहिँ फेरि खाँदै उठ्दै, बारम्बार खाँदै उठ्दै, अनि खाइरहेको बेलामा काम गरिरहेको थिएँ फेरि मैले, होइन। अनि त्यो टाइममा फेरि आफ्नै अब त्यो कन्टिन्यू भएन मेरो रिकभरी चाहिँ। तर उहाँहरूलाई थाहा थियो रहेछ। जुन अफिसमा काम गर्छ, आफ्नै अफिसको सामान बेच्थेँ नि त मैले त चोरेर, होइन? उहाँहरूले कहाँ गयो भन्थ्यो, मैले चाहिँ फेरि अरू युजरले लग्यो होला भन्थेँ, होइन? अफिसको डेकहरू हुन्छ नि, अफिसको त्यतिखेर त त्यो सिडीको डेकहरू हुन्थ्यो नि त, त्योहरू चोर्ने, बेचिदिने, होइन? अफिसको डकुमेन्टहरू बेचेर चटपटेला दिने, पैसा लिने, त्यस्तो गर्थेँ नि त मैले। त्यो त धेरैचोटि न, लङ टर्म।
त्यो गर्छौँ हामीले।
हजुर।
अब यो यात्रा थ्रु अगाडि बढ्दै जाँदाखेरि ठ्याक्क एउटा पोइन्टमा पुग्छौँ नि त हामी, होइन, अब म नहुने रहेछ, धेरै चिज बर्बाद गरेछु, फ्यामिलीको पनि मन दुखाएको छु, आफ्नो भन्ने मान्छेहरूको पनि मन दुखाएको छु। कसैले चाहिँ एकदमै ढिलो रियलाइज गर्छ यो कुराहरू, कसैले टाइममै पनि रियलाइज गर्छ, तर एट the same time राम्रो कुराको लागि it's never too late भन्छन्, होइन? तपाईँलाई चाहिँ त्यो पोइन्टमा कहिले फिल भयो कि म ओहो, बर्बाद गरेछु, सारा चिज त सही गइरहेको छैन, गर्नु नहुने थियो यो कुराहरू, बर्बादै भइसकेछ अब मैले भनेर त्यो एकदम अब म कमिटेडली फुल कमिटमेन्टको साथ चाहिँ लाग्नुपर्छ, म रिकभर हुनुपर्छ, सुध्रिनु जरुरी छ है, बिगेन्स भनेर आफूले आफूलाई त्यो नक गर्नुभएको मोमेन्ट?
त्यो मोमेन्ट त मेरो लाइफमा धेरैचोटि नै आयो, होइन? जब कि त्यो डिस्ट्री नेपाल भन्ने ठाउँमा एज अ प्रोग्राम अफिसर काम गरिरहेको थिएँ मैले, होइन, करेन्ट ड्रग युजरहरूसँग। अनि त्यो टाइममा म चाहिँ अन अफ, अन अफ हुन्थेँ नि त। अनि मभन्दा मुनि चाहिँ पाँचजना स्टाफहरू हुनुहुन्थ्यो। अनि एकजना सिनियर दिदी हुनुहुन्थ्यो, वन्दना थापा भन्ने। अनि म चाहिँ प्रोग्राम अफिसर, उहाँ चाहिँ काउन्सिलर हुनुहुन्थ्यो। अनि त्यो टाइममा उहाँले थाहा पाउनु भएछ क्या, मैले खाएर जहिले बिकेन्स म्याम त, होइन, फोन, अफिस पनि टाइममा आउँदैन, हामी स्टाफहरू टाइममा आएर बसिरहेछ, अनि म्यामलाई फोन गऱ्यो भने चाहिँ नगरपालिकाको मिटिङ भन्छ, अनि कहाँ चाहिँ जाँदो रहेछ भन्ने भएछ उहाँलाई है। अनि my God, she's such a nice person उहाँ चाहिँ है। अनि एक दिन उहाँले, एउटा काउन्सिलरले मलाई भन्नुभयो कि उमेरले सानै छौ, होइन, अब म्याम भन्नु परेको छ, it's okay, होइन, तपाईँ प्रोग्राम, त्यो पनि पूर्वाञ्चलको प्रोग्राम अफिसर, खाइरहेछ मान्छे, तपाईँ खाइरहेछ, हामीलाई थाहा छ, तपाईँले जति लुकाउनुहोस्, जति होइन, होइन होइन भन्नुहोस्, खाइराख्नु भएको छ। अनि यत्रोजना मान्छेहरू उठिरहेछ, होइन, तपाईँलाई हेरेर अगाडि बढिरहेछ, किन यस्तो दुःख दिइरहेको भन्नुभयो नि त उहाँले। अनि मैले के दुःख दिएँ? चाबी अब मेरो हातमा, बिचरा स्टाफहरू, होइन, 12-1 बजीसम्म बाहिर कुरेर बसिरहेछ, होइन, म मान्छे छैन, होइन। अनि त्यो दिदी रुँदै भन्नुभयो मलाई, हेर्नुहोस् न, होइन, रुनु नै भयो। अनि त्यो टाइममा मलाई फिल चाहिँ भएको हो कि, होइन, टु मचै गरिरहेको छु, अब चाहिँ हुँदैन मात्र भयो फेरि त, म आफूलाई चाहिँ भएको छैन। अनि फेरि हुन्छ, अब त्यस्तो हुँदैन, होइन, यो कुरा चाहिँ गुपचुप राखिदिनुहोस्, अब चाहिँ हुँदैन है भनेँ मैले। तर पनि त्यही त हो, अब खान थालेपछि कन्टिन्यू हुन्छ, होइन। अनि एक हप्तापछि मैले उहाँलाई भनेँ, राति अफिस छुट्टी भएपछि म गएँ, खाएँ साएँ, होइन, यताउति गएँ, घर गएँ, आफै रुएँ म, it's too much यार, होइन, कहिलेसम्म यस्तो लाइफ, कहिलेसम्म यस्तो, होइन, भएन भन्ने भयो। मैले उहाँलाई फोन गरेँ, भोलि काठमाडौँ जान्छु म, डिटक्स गरेर आउँछु भनेँ नि त उहाँलाई। अनि हुन्छ भने काठमाडौँ आएँ, होइन, फेरि त्यही परिणा सुब्बा दिदीसँग भेट भयो। अनि फेरि जस्ट डिटक्स गरेँ, राम्रो भएर एकदम नयाँ मान्छे भएर गएँ, होइन। फेरि त्यो, फेरि त्यसै नै भएँ, होइन। त्यो अन अफ, अन अफ, अन अफहरू चाहिँ भइ नै रहेको थियो। अनि 2012बाट हो। अनि 2012मा चाहिँ कसरी भयो भन्दाखेरि, जस अब धेरैवटा कुराहरू बिग्रिसकेको थियो, होइन। अब लाइफको आफ्नो पर्सनल रिलेसनसिपदेखि लिएर, होइन, अब त्यो टाइमभित्रमा म सुरुमा जो व्यक्तिसँग गएको थिएँ, होइन, त्यो व्यक्ति पनि कहाँ पुग्यो, कहाँ पुग्यो थाहा न हो, होइन, ऊ कहाँ पुग्यो, म कहाँ पुगेँ, होइन। अब सबै कुराहरू एकदमै वियर्ड हुँदै गयो नि त। त्योहरू भयो। अनि अन्त्यमा चाहिँ म मान्छे पनि माया लाग्दै भइसकेको थिएँ भनौँ न। होइन, त्यो अफिस डामाडोलै भयो, त्यत्रो दामी चलिरहेको अफिस, होइन, धरानको, होइन, त्यो पनि प्रोजेक्टबाट चलिरहेको अफिस थियो नि त, डिस्ट्री नेपाल अन्तर्गत चलिरहेको युएनओडिसी प्रोजेक्ट। त्यो थियो। अब अफिस पनि कल्याप्सै भयो, होइन, म मान्छे आफै कल्याप्स हुन लागिसकेको थिएँ। अनि म पोखरा गएको थिएँ, होइन, अनि पोखरामा अलिअलि खाने चाहिँ बोकेर गएको नि थिएँ। सकिसकेपछि I need help भनेँ नि त मैले। मैले त्यो स्ट्याटसै हानिदिएँ। चप्पल छ, जुत्ता छैन है, होटलको चप्पल लगाइरहेछ, होइन, अनि लुगा पनि सबै लुज भएर डोरी बाँधिरहेछ है, पैसा छैन। अनि चारैतिर सोचेँ, अब it's too much भन्ने भयो मलाई। अनि त्यतिखेर अब सबै बिग्रिसकेको थियो नि त। फ्यामिली झन् कहाँ गयो कहाँ गयो थाहै छैन मलाई होइन। म आफै त्यत्रो भौतारिएर हिँडिरहेको थिएँ होइन। सो मैले चाहिँ एउटा मेरो फेसबुक वालमा चाहिँ "I need help" भनेर लेखेको थिएँ। अनि त्यहाँनिर अब धेरैजनाले प्रतिक्रियाहरू दिएको थियो होइन, कतिले इनबक्सहरू लेखेको थियो। त्यसपछि चाहिँ म आफै नै गएको हो क्या, एउटा मेल रिह्याबमा गएको थिएँ होइन। त्यहाँबाट चाहिँ मेरो स्टार्ट भयो, इनफ is enough भन्ने भयो मलाई।
इनफ is enough भन्ने पोइन्टमा पुग्नु भएर अर्कै अर्कै एनर्जी फिल भयो मलाई त्यो तपाईँको अनुभव सुन्दाखेरि।
हजुर।
अनि यो कस्तो भने, त्यति बेला त तपाईँ आफै एकदमै एकदमै एक्जस्टेड होइन, अनि अब म सक्दिनँ, इनफ is enough भन्ने कुरा त आइहाल्यो। त्यो अवस्थामा हुँदा त मान्छे त एकदमै कस्तो भने डिप्रेसिभ भनौँ अथवा एकदमै कमजोर अवस्था नै हो नि है। त्यस्तै फिल गर्छौँ नि हामीले होइन।
हजुर।
त्यो पोइन्टमा रहेर तपाईँले पोस्ट गर्नुभयो "I need help" भनेर होइन।
अब पोस्ट गर्दा नि यस्तो भयो क्या सर, मेरो चाहिँ त्यो पोस्ट गर्ने टाइममा फेरि डिस्ट्रिक्ट नेपालकै प्रोग्राम भइरहेको थियो पोखरामा होइन। म चाहिँ पूर्वाञ्चलबाट चाहिँ पार्टिसिपेट भएर गएको थिएँ नि त होइन, उता रिप्रेजेन्ट गर्नुपर्ने पूर्वाञ्चलबाट। तर त्यहाँको कार्यक्रम आयोजकहरूलाई सबैलाई थाहा थियो रहेछ मैले खाइरहेको छु भनेर। तिनीहरू तर यति राम्रो कि है, उहाँले मलाई भन्नु भएन, तिमी खाएरै आइरहेछौ भन्नु भएन। तर in a way, like indirect वेमा चाहिँ मलाई सम्झाइ नै रहेको थियो। जब कार्यक्रम सक्यो, कार्यक्रम सकेपछि यता मैले स्टक बोकेको पनि सकेको थियो। अनि कार्यक्रम सकेपछि सबैजना आफ्नो आफ्नोतिर लाग्यो नि त होइन। अनि म त एक्लै भएँ। अनि त्यतिखेर अब अलिकति हेपेको टाइपको पनि फिल भएको क्या मलाई। अरे ला होइन, अब चाहिँ टु मचै भएछ भन्ने भयो। सबजना फर्किसक्यो। अनि एकजना त्यही दिदी, परिना सुब्बा दिदी, उहाँ चाहिँ फ्लाइटमा काठमाडौँ आउनु पर्ने थियो होइन। उहाँले पनि भन्नु भएन, तिमी मसँग जान्छौ त पनि भन्नु भएन। अब त्यो त पुरै रिजेक्सनको फिल भयो नि त, किन त्यो दिदीले त मलाई धेरै सपोर्ट गर्दै आएको होइन। गाडी भाडा चाहिँ दिनुभयो बिचराले होइन। म दिदी म काठमाडौँ जान्छु भन्ने थिएँ होइन, गाडी भाडा दिइराख्नु भएको थियो। अनि आफूलाई फिल भयो साँच्ची हो होइन, कस्तो नराम्रो पनि लाग्यो होइन। अनि त्यही भएर चाहिँ मैले त्यति फेरि फिमेल रिह्याबहरू त्यो प्रायः भएको रिह्याबहरू बन्द भइसकेको थियो होइन, थिएन नै भनौँ न, थिएन नै।
त्यति बेला थिएन।
हजुर, त्यही भएर "I need help" भनेर लेखेको थिएँ। "I don't want to die, I need help" भनेर लेखेको थिएँ पोस्टमा है। त्यतिखेर एउटा मेल रिह्याबले चाहिँ भर्खर भर्खर स्टार्ट गरेको रिह्याब रहेछ, 1 मन्थ भएको रहेछ। अनि मेरोमा आएर बस्नु भन्यो नि त। अनि उहाँसँग कोअर्डिनेट गर्दै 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 आएको क्या म चाहिँ खासमा। मेल रिह्याबमै बसेँ अन्तिममा म।
ठ्याक्कै मैले सोध्न चाहेको चाहिँ त्यही थियो कि अब जस्तो त्यो हामीलाई रियलाइजेसन भयो, जुनै पनि अवस्थाले गर्दा भयो भयो नि त रियलाइजेसन त, अब म यसरी हुन सक्दिनँ होइन, म मर्न चाहन्न, म बाँच्न चाहन्छु, धेरै ठुलो सपनाहरू छ। किनभने मान्छेलाई तपाईँलाई त्यो पोइन्टमा पुग्नु भयो भएन तपाईँ, तर मर्न लागेको अवस्था छ भने नि, जस्तो तपाईँ you're feeling death, अब यो डेथ लाइक इन्सिडेन्ट भन्छ कि के भन्छ यसलाई, नियर डेथ भन्छ कि क्लोज डेथ, यस्तो।
क्लोज डेथै हो नि, क्लोज डेथै हो।
त्यो बेलामा क्या त्यो अनुभव गर्दा चाहिँ मैले मेरो व्यक्तिगत अनुभव भन्दैछु तपाईँलाई, तपाईँको सारा सपनाहरू तपाईँको अगाडि आउँदो रहेछ। तपाईँलाई त्यो भयो होइन ठ्याक्कै, तर मैले व्यक्तिगत रूपमा चाहिँ म पनि सुध्रिनुपर्छ भनेर एउटा पोइन्ट चाहिँ त्यो पनि हो मेरो। त्यो पुरै कालो अन्धकार, अनि you know that you are dying, अब within a minute you are gone भन्ने तपाईँलाई थाहा छ होइन। अनि त्यति बेला पुरा सपनाहरू अगाडि आउँदो रहेछ क्या, मम ड्याडदेखि लिएर होइन, मेरो मम ड्याडले मलाई के सोच्नुहुन्छ होला, के भन्नुभएको छ, यस्तो सपना छ, यो पनि गर्नु थियो मलाई भन्ने कुराहरू तपाईँ केही देख्नु भएको छैन, तर त्यो माइन्डले त्यसरी एकदम ग्रोस वेमा प्रोसेस गर्दो रहेछ कि सबै कुराहरू पप हुने क्या। त्यो मोमेन्ट मैले एक्सपिरियन्स गरेको छु।
मलाई चाहिँ यस्तो भएको थियो, मलाई चाहिँ फ्यामिली चाहिँ आएन त्यो टाइममा होइन। मलाई सिर्फ मनमा के डर थियो भन्दाखेरि, ला म अब मर्छु होइन, अनि मर्ने क्रममा चाहिँ म कुहिरहेको हुन्छु होइन, किनकि अब हामीले त धेरै नै देखिरहेको थियो नि त, लाइक वुमेन ड्रग युजरहरू मर्दाखेरि कोही बस स्टेसनमा मरिरहेको, कस्तो राम्रो फ्यामिलीहरू पनि बस स्टेसनमा मरेर बोडा उडाइरहेको थियो अरे भन्छ, कोही चाहिँ के अरे खाल्डोभित्र मरिरहेको थियो अरे होइन, त्यस्तोहरू। अनि मलाई के, अनि कोही चाहिँ ला कस्तो बिजोग भएर मऱ्यो, अब त्यो देखिरहेको थियो नि त मान्छेले सरापेको, ए मरेछ जस्तो भनेकोहरू होइन। अनि मलाई के डर लाग्यो एक्कासी भन्दाखेरि, ला मेरो त कोही पनि छैन, अब परिवारसँग टाढेको त वर्षौँ वर्ष भइसकेको थियो है, ला म अब मर्छु होला, अनि मर्ने क्रममा चाहिँ मेरो लास लावारिस हुन्छ, अनि म देख्दैन कसैले पनि, अनि म चाहिँ कुहिरहेको हुन्छु, अनि त्यसपछि पछि कसले थाहा पाउँछ, नगरपालिकाले चाहिँ अब त्यो दिमाग डोजर लिएर उठाएर मलाई कहाँ फ्यालिदिन्छ, त्यस्तो भएको क्या मलाई चाहिँ।
डिस्पोज गरिदिने हो, अत्तो पत्तो हुन्न भन्ने।
अनि परिवारलाई कसैलाई थाहा पनि हुँदैन, अनि म चाहिँ मेरो निशाना मेटाउन चाहदिनँ जस्तो भएको कि म बिजोगै हुन्छु जस्तो भयो होइन। किनभने त्यो टाइममा फेरि यो अब एक्लै नै थिएँ नि त, अब यो सम्बन्धहरू सबै बिग्रेर होइन, अब पुरा अब बिचमा कति कुराहरू छ कि होइन, अब सबै कुराहरू यहाँ पोसिबलै छैन भन्न है, अब डिजास्टरै भइसकेको थियो। At the end I was alone होइन, अब त्यही डर लाग्यो, बिजोग भएर मर्छु भन्ने चाहिँ भयो।
मैले ठ्याक्कै अनि कहाँ कनेक्ट गर्न चाहेको थिएँ भने त्यो अवस्थामा तपाईँले हेल्पको लागि पोस्ट गर्नुभयो होइन।
हजुर।
अनि त्यो ग्रेटफुल, म पनि एकदमै ग्रेटफुल छु जुन रिह्याबले चाहिँ तपाईँ यहाँ आएर हामीसँग बस्न सक्नुहुन्छ, किनभने सबैले त्यो अपर्च्युनिटी पाउँदैन, तपाईँलाई थाहै छ होइन। कति मान्छे सुध्रिन चाहन्छन्, कति मान्छेले अहिले पनि सहयोग मागिरहेको अवस्था हुनसक्छ, तर सबैले सहयोग पाइरहेको अवस्था छैन।
हजुर।
त्यो पनि एकदम भाग्यमानी फिल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई है, किनकि सबैले त्यो मौका पाउँदैन।
म पनि धेरै नै खुसी छु। अब अहिलेको टाइमको यसो विचार म कति लकी थिएँ रहेछु जस्तो लाग्छ कि होइन, नत्र यो मेल रिह्याबमा उसले त रिस्क उठाएको हो नि त। एउटा मेल रिह्याबमा एउटा छोरी मान्छेलाई लिएर राख्नु भनेको उसले त ठुलो चुनौती उठाएको हो आफ्नो संस्थाप्रति होइन। तर उसले त बिचरा मलाई कोअर्डिनेट गर्दै कहाँ आइपुग्यो कहाँ आइपुग्यो भनेर सातो बाटोमा बिचरा लिनु आउँदा त म त हिँड्नु सक्ने स्थितिमै थिइनँ होइन। यस्तो त्यो हाफ प्यान्टमा डोरी बाँधिरहेको होइन, यत्रो होटलको चप्पल लगाइरहेको होइन। अनि उहाँले परदेखि ऊ त्यो तपाईँ भने मलाई हो भने बाटो क्रस गर्नु सकिरहेको थिइनँ म होइन। उहाँ लिनु आउनुभयो, चार पाँचजना आएको थियो मलाई लिन। अनि भरे बाटोमै अब उसले त यस्तो देख्यो होला हालत बेहालत, डर हुन्छ नि त मान्छेलाई। अब को को मान्छे परिवार छैन, किनकि अहिलेको जेनेरेसनमा कस्तो, म आफै पनि एउटा अर्गनाइजेसन सञ्चालिका भएको हुनाले अभिभावक खोज्छ नि त हामी त।
एकदम।
त्यो टाइममा त मेरो अभिभावक कोही पनि थिएन होइन। अनि तर नि उसले बिचरा रिस्क लिएको होइन।
रिस्क हो त्यो त एकदम, किनभने हाम्रो समाज कस्तो छ भने फेरि राम्रो भयो त ठिक छ होइन, भोलि नराम्रो भयो त फेरि सबैजना पछि पर्छ नि त, ए तिमीहरूले लगाएको थियो, तिमीहरूले के गर्यो कसो गर्यो भन्ने हुन्छ नि त होइन। त्यो माथि फेरि एउटा मेल रिह्याबमा फिमेललाई लगेर
त्यो नि मर्नु आँटेको केटी, अब टुङ्गो छैन, अब परिवार कहाँ हो घर कहाँ हो होइन, त्यो खासै छैन। अब उसले झन् झन् जब मलाई उसले फेस टु फेस देख्यो बिचरा छाँगाबाट खस्यो नि त ऊ त। किन फेसबुकमा त हेर्नुहोस् न, अब मान्छेलाई एकदम तन्दुरुस्त देख्छ, हेल्दी देख्छ, राम्री देख्छ होइन, अब इक्जाम्पल होइन, अब एकदम तन्दुरुस्तै देख्छ होइन, अब त्यही आधारमा बिचरा ट्रिटमेन्ट चाहियो भन्ने भयो होइन। तर रियलमा देख्दाखेरि त अब मान्छे त अब कति केजी थियो, म अलमोस्ट 39 केजी थिएँ होला सिङ्गा होइन। अब त्यो हाफ प्यान्टमा डोरी बाँधेको थिएँ मैले
भनेपछि होइन,
अब त्यो मान्छेले देख्दाखेरि कस्तो भयो होला त, फेस टु फेस देख्दाखेरि पर रोड पारी देखिरहेछ मलाई, सुरुमा को खोइ कता हो कता भनिरहेको थियो, किनकि मेरो जुन त्यो सोसियल मिडियामा देख्नु अनुहार त डिफ्रेन्ट थियो नि त मेरो। अनि म यता छु होइन, यस्तो खालको लुगा लगाएको छु भन्दाखेरि त बिचरा तर्स्यो। अनि बाटो क्रस गर्नुहोस् त भन्ने थियो, म हिँड्नु सकिरहेको छैन भने बिचरा आउनुभयो उहाँ र दुईजना मान्छे लिएर आयो होइन। अनि उहाँले मलाई पक्रेरै रोड क्रस गराइदिएको हो। अनि अब उसलाई डर लाग्यो होला, पानी खाने भन्नुभयो होइन। अनि खाँदिनँ भने फेरि उहाँहरू बसेर चिया खाऊँ न भने, अब चिया खाँदा उहाँ झन् तर्स्यो क्या बिचरा। चिया माग्नुभयो, चिया मुखमा हाल्दाखेरि यहाँ निल्नु सकेको थिइनँ नि त मैले त, मुखमै राखिरहेको थिएँ चिया होइन। अनि के भएर किन नखाएको भन्यो। अनि मलाई पनि डर लागिरहेछ, ला मेरो यस्तो हालत देख्न राख्दैन क्या हो। अब मलाई एनी how बस्नु थियो नि त रिह्याब त, ला मैले होइन अब मेरो यो हालत देखेर अब चिया धरै निल्नु सकेन भने त मलाई राख्दैन होला भनेर डर पनि भएको थियो। अनि मैले बहानाहरू बनाएँ होइन, मिठो बोलेरै बहाना बनाइदिएँ होइन, अलिक गाह्रो भइरहेछ मलाई त्यसरी। अनि त्यो चिया बिस्तारै खाइसकेपछि उहाँले मलाई लिएर जानुभयो होइन। जस अनि बसियो केटाहरूको रिह्याबमा 11 महिना बसियो।
अनि तपाईँको त्यसरी त्यो पोइन्टमा उभिएर होइन, अब म मर्छु होला होइन, मलाई सहयोग चाहियो भन्ने मान्छे कुनै समय तपाईँलाई म त मर्छु होला जस्तो लागेको मान्छे नि त होइन, आज होइन जीवनको यो समयमा उभिएर होइन म बाँच्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने त्यो एउटा भावना, उद्देश्य, आकाङ्क्षा लिएर अगाडि बढिरहनु हुँदा तपाईँलाई कस्तो अनुभव हुन्छ, कस्तो लाग्छ?
अब
आफ्नै जर्नीमा फर्केर हेर्दा नि
अब खुसी लाग्छ नि होइन, अब आफू अचम्म पनि लाग्छ नि त, किन म मल्टिपल टाइम्स आफू मर्नु खोजेको मान्छे कुनै टाइममा होइन, जब अन्टिल अनलेस लाइक होइन म त बाँच्नुपर्छ, म त बिजोग भएर बाटोमा मरिरहेको हुन्छु, नगरपालिकाले मेरो लास उठाउँछ होला जुन डर थियो नि, त्यो त मेरो अन्तिममा भएको। त्योभन्दा अगाडि त अब आफै मर्नु खोज्ने मान्छेहरू हो नि त हामी त, अब लाइफमा सबै कुरा पुगिरहेछ र पनि होइन, लाइफमा यो भएन त्यो भएन होइन, दिगदार भयो जिन्दगी, म त मरिदिन्छु, त्यो त अब बारम्बार आइरहेको मान्छे। तर त्यो सोच चाहिँ किन आउँदो रहेछ भन्दाखेरि जब बिलभ व्यक्तिहरू वरिपरि हुन्छ नि, जस्तै अब परिवार पनि नजिक नजिक छ होइन, आफूलाई माया गर्ने मान्छे नजिक नजिक छ, त्यो सोचाइहरू आउने रहेछ त्यो टाइममा चाहिँ। जब कोही हुँदैन नि त्यो टाइममा चाहिँ डर लाग्ने रहेछ क्या खासमा होइन, मेरो एक्सपिरियन्समा है त्यो भयो। अनि अब अहिलेको केसमा चाहिँ रिसेन्ट फेसमा कस्तो लाग्छ भन्दाखेरि होइन यार बाँच्नुपर्छ, मर्नु हुँदैन है होइन, एक बार पाएको जुनी होइन, अब यो अझै बाँच्नुपर्छ भन्ने त्यसरी जान्छ नि त अहिले त। अनि I feel so proud and happy होइन। अब म जब यो रिकभरमा जब म त्यो नसारहित हुनु बित्तिकै मैले फर्स्ट टार्गेट त मैले मेरो फ्रेन्ड्सहरूलाई गरेको थिएँ। धेरैजना गुमाएको थिएँ नि त मैले त, मेरो धेरैजना साथीहरू बितेको थियो होइन। अनि मेरो फर्स्ट टार्गेट मेरो होम टाउन म धरानलाई टार्गेट गरेको थिएँ होइन। अनि तिनीहरू पनि बाँच्नुपर्छ, म बाँचे जस्तै होइन, पोसिबल छ भनेर। अनि अब धेरैजनाले नयाँ लाइफ पनि पायो होइन। अनि I'm still alive, I'm happy होइन। अब धेरैजना खुसी लाग्छ अहिले चाहिँ, अनि लाइफ is beautiful लाग्छ अहिले चाहिँ, एकदमै सुन्दर रहेछ वास्तवमा होइन। अहिले चाहिँ मर्नु डर लाग्छ, बाई the way, family छेउमा हुँदा नि मर्नु डर लाग्छ अहिले चाहिँ, अझै बाँच्नु पाऊँ जस्तो लाग्छ, धेरै कुराहरू गर्नु छ जस्तो लाग्छ अहिले चाहिँ होइन।
हजुर, कुनै समय हामी आफैलाई, म पनि त्यही स्टेज थ्रु आएको, फेज थ्रु आएको मान्छे, त्यो अनुभव गराएँ। कुनै समय जीवनलाई हेर्ने दृष्टि अर्कै थियो नि त हाम्रो।
हजुर।
होइन, ए मेरो जस्तो फक्ड अप लाइफ कसैको छैन जस्तो लाग्थ्यो नि होइन। अनि तपाईँ कति फर्चुनेट हुनुहुन्छ, तपाईँको फ्यामिलीमा रहनु भएर कति सुख सुविधाहरू पाइरहनु भएको छ। तर हामीलाई त्यो बेलामा कस्तो फिल हुन्थ्यो भने म जति अनफर्चुनेट सन्तान को होला, फ्यामिलीले मैले भनेको केही पुरा गर्न सकेको छैन होइन। अनि विभिन्न अब चाहे रिलेसनसिपको कुराहरूदेखि लिएर होइन, सबै कुरा बिग्रिया मात्र छ, भत्किया मात्र छ, कसैले मलाई राम्रो पनि भन्दैन, राम्रो पनि ठान्दैन होइन, माया पनि गर्दैन, जस्तो अघि तपाईँले नजिक हुँदा पनि त्यो खालको आभास भने जस्तै यो रिकभरी जर्नीको क्रममा त्यो दृष्टि, जीवनप्रति त्यो दृष्टि बोकेको मान्छे हामी आज हामी आफै भन्छौँ life is beautiful and you have to experience it भनेर अरूलाई पनि सम्झाइरहेको हुन्छौँ होइन। जिन्दगी वास्तवमै रमाइलो छ, अनुभव गर्नुपर्छ, यस्तो सानोतिनो कुराहरू अल्झिनुहुन्न भन्छ। त्यो दृष्टि परिवर्तनको क्रममा नि यो सुधारकै क्रममा भएको कुराहरू हो सबै होइन। कति सङ्घर्ष गर्नुभयो क्या तपाईँले यो दृष्टि परिवर्तन पनि, किनभने फ्याट्टै हुने कुरा होइन नि त।
हजुर हजुर।
आफ्नै जीवनलाई हामीले कुनै समय एन्ड गर्न खोजेको मान्छे होइन, तर आज आएर जीवन यति सुन्दर छ भन्ने लाग्छ भने यो दृष्टि परिवर्तन हुँदाखेरि कुनै सङ्घर्षहरू, किनभने बुझाइमा पनि कस्तो हुन्छ, मान्छेले बुझाउँछ हामीलाई, हाम्रो सिनियरहरूले होइन, मेन्टरहरूले भनिरहेको हुन्छ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, बुझाउने प्रयास, तर उनीहरूले बुझाएको अवस्थामा, बुझाइरहनु भएको अवस्थामा पनि हामीले ठ्याक्कै त्यो ग्रास्प गर्छ भन्ने त ग्यारेन्टी छैन नि त होइन। त्यो ग्रास्प हुन, किन त्यो ग्रास्प हुनलाई त तपाईँ मेन्टली त्यो प्रिपेयर हुनु पऱ्यो होइन, त्यसको लागि स्पेस हुनु पऱ्यो, अनि नै तपाईँले त्यो कुराहरू ग्रास्प गर्ने हो अनि रियलाइज गरेर जाने, ओहो जीवन त साँच्चीकै सुन्दर रहेछ नि त भन्ने कुराहरू होइन। यो बिचमा क्या उतार चढावहरू कस्तो कस्तो रह्यो?
अब अनि
जीवनप्रति हेर्ने दृष्टिको चाहिँ क्या स्पेसिफिक हुँदा चाहिँ?
अब मलाई यो जीवन चाहिँ कहिलेदेखि एकदमै जस्तै नसारहित भइसक्ने बित्तिकै तुरुन्त लाइफ is so beautiful भनेर चाहिँ लागेको होइन है। जब म नसा छोडेँ, नसा छोडिसकेपछि नि अब प्रोनाउन्सिएसनै भयो क्या है, नसा छोडिसकेपछि पनि लाइक लाइफमा चाहिँ धेरै नै सङ्घर्षहरू गर्नु पऱ्यो होइन। अब फर्स्ट थिङ फर्स्ट फ्यामिलीको कुराहरू आएको थियो है, तर उहाँहरूसँग त भन्दा स्टिल अब रिलेसन खासै राम्रो छैन होइन। त्योहरू भयो, त्यहाँ पनि अब एक्लै नै भइरहेको थियो, एक्लै नै गरिरहेको थिएँ होइन। अब कतिचोटि त अब धेरै गाह्रो पनि भएको थियो होइन। अब यो नसा छोडेँ, बरु नसै ठिक थियो यार भन्ने पनि भएको थियो नि त होइन। तर जति अब ढिलाइ हुँदै गयो, जति होइन आफू त्यो नसारहित अगाडि बढ्दै गयो होइन। अब कस्तो यो कुन बेलादेखि चाहिँ मलाई यो एकदमै राम्रो रहेछ जीवन भन्ने फिल भयो भन्दाखेरि हरेक कुराहरू प्रष्ट हुँदै गयो मेरो लाइफमा। अनि जुन फ्यामिलीसँग म धेरै टाढा थिएँ होइन, त्यो टाढा भएको फ्यामिलीहरूसँग नि मेरो धेरै वर्ष, झन् झन् 27-28 वर्षपछि हाम्रो भेट भयो नि। त्यो टाइममा चाहिँ बाँच्यो भने त बिछोलिएको परिवारहरूसँग रियुनाइट होइन, वा what a nice के होइन, त्यस्तो भयो नि त मलाई होइन।
अनि आफू एक त अझै नै धेरै गर्दै जानुपर्ने रहेछ, बाँच्नु पऱ्यो भने अझै धेरै सिक्दै गइन्छ, देख्दै गइन्छ, अनुभव हुँदै जान्छ भन्ने भयो है। अनि त्यसपछि जब मेरो फ्यामिलीहरूसँग भेट भयो, अरे म त पहिल्यै मरेको भए त यो मेरो कोही पनि भेटै हुँदैन थियो, त्यो भयो होइन। अनि अर्को चाहिँ मेरो बाबा, उहाँसँग पनि झन् झन् मेरो 18 वर्षपछि उहाँ र मेरो भेट भयो होइन। ओ my God होइन, सच अ नाइस लाइक होइन, बाबा कति राम्रो होइन। मैले त बाबाको त कतिपय स्पिचहरू मैले के सुन्याइरहेन रहेछ, बाबासँग मेरो कन्भर्सेसन भएकै रहेन रहेछ, बाबाको दुःख सुखको कहानीहरू त मैले सुन्या नै रहेन रहेछ, जति जे चाहिँ म आफ्नै लाइफमा बगिरहेको रहेछ होइन। अनि फ्यामिलीको स्टोरीहरू कस्तो डिफ्रेन्ट होइन। अनि पछि मेरो दाईहरूसँग भेट भयो, दाईहरूले मेरो जब चाइल्डहुडको कुराहरू गर्यो होइन, वा कस्तो मिठो होइन, म कस्तो थिएँ, मेरो सानो जन्मिँदा कस्तो थिएँ होइन, यो 8-9 वर्षमा म कस्तो थिएँ भन्ने कुराहरू होइन, 5-6 वर्षमा मेरो कस्तो थियो व्यवहारहरू होइन, त्योहरू अब सुन्नु पायो होइन। अनि त्यसपछि अब मेरो अब हरेक फ्यामिलीहरूसँग भेट हुँदै जाँदाखेरि अब सबै कुराहरू कस्तो दामी लाग्दै गयो क्या मलाई चाहिँ होइन। अनि पछि यो भर्खर भर्खर अझै यो भर्खर भर्खर कुरा हो, 2 वर्ष जति भयो। अनि जब हाम्रो फ्यामिली गेट टुगेदर प्रोग्राम भयो, त्यसपछि त wow, life is so beautiful भन्ने भयो मलाई। अझ गाउँघर गयो होइन, गाउँघर जाँदाखेरिको अब फल्नाको छोरी, ढिस्कानाको छोरी, त्यहाँ पनि थाहा भयो क्या मलाई, अरे म ड्रग एडिक्ट भएको त सबैलाई थाहा रहेछ। त्यतिखेर पनि भयो क्या, म त गाउँमा चाहिँ थाहा छैन भन्ने भयो थियो नि त। त्यहाँ पनि मेरो आफ्नो स्टोरीहरू सुन्नु पाएँ नि त होइन। अनि सानोमा त कस्तो राम्रो थियो अरे, कस्तो ज्ञान थियो अरे, यस्तो थियो अरे, अहिले त ड्रग एडिक्ट भएको थियो अरे होइन, अहिले त खोइ मऱ्यो कि बाँच्यो थाहा नभएको कुराहरू। अनि जब गाउँमा गएर गाउँले मान्छेहरूसँग मेरो इन्ट्रेक्सन भयो, गाउँको कहानीहरू सुनेँ, फेरि त गाउँभित्र एउटा मेरो परिवारको कहानी सुनेँ होइन, ओहो होइन, अनि आहा कस्तो राम्रो जीवन त खासमा, त्यस्तो भयो क्या मलाई। अनि गर्दै गएपछि त्यस्तो कुराहरू झन् अनुभवहरू बटुल्दै गएँ होइन। अनि फ्यामिलीभित्रको धेरैवटा कुराहरू थाहा पाउँदै गएँ नि त। नत्र म यो लाइफ is beautiful नलागेको भए त होइन, त्यो उहिले जिन्दगी नै समाप्त भइसक्थ्यो होइन। अनि अहिले यस्तो लाग्छ होइन, अब मैले बाबाको मुख हेर्नु पाइरहेको छु, आफन्तको अनुहार होइन, यो गाउँघर देख्नु पाएँ मैले होइन, आफ्नो मूल घरहरू देख्नु पाएँ, त्यहाँको हरेक चिजहरू मैले चाहिँ होइन महसुस गर्नु पाएँ। भनेपछि लाइफ त अझै कति होइन, कति दामी रहेछ लाइफ, अझै बाँच्नुपर्छ होइन। अनि फेरि म मरिहालेँ भने त यो के म महसुसै गर्नु पाउँदिनँ, त्यस्तो भयो क्या मलाई चाहिँ। कम दामी थियो त अनि अब गाउँ जाँदाखेरिको कुराहरू।
अब अर्को कुरा के रह्यो भने हामी एडिक्सनमा हुँदा, सफरिङमा हुँदा एकदमै त्यो केमिकली इन्फ्लुएन्स मान्छे होइन, सोच्ने तरिकादेखि साथी सङ्गतदेखि सबै एकदम ग्रस लाइफस्टाइल हुन्छ नि त। त्यही भएर नराम्रो कुराहरू मात्र जेनेरेट गरेर हुन्छ नि त मनले पनि माइन्डले पनि होइन। अनि त्यति बेला हामी चाहिँ, मेरो व्यक्तिगत अनुभव, सबैले त्यस्तो नसोचे पनि हुनसक्छ, त्यसरी नलिएको पनि हुनसक्छ। मेजोरिटी केसेस चाहिँ मेरो अनुभवमा चाहिँ मलाई कस्तो लाग्छ भने हामी चाहिँ एकदम सेल्फ सेन्टर मान्छे कि, बुझ्नु भएन?
हो।
मैले चाहिँ यो पाइनँ, यो भएन मेरो लागि, मलाई यो गर्दैन होइन, मैले त राम्रै गरिरहेको थिएँ, मैले त सबै कुरा राम्रै लिइरहेको थिएँ, सबैसँग राम्रै भएको थियो मेरो त होइन, उनीहरूले मलाई गलत बुझे। अब स्पेसली फ्यामिलीको कुरा गरौँ न होइन, फ्यामिलीले मलाई नबुझिदिया हो, फ्यामिलीले मलाई यस्तो गरे हो, फ्यामिलीले मलाई यहाँनिर छुट्याएको हो होइन, फ्यामिलीले मलाई यस्तो गरेको हो, त्यही भएर चाहिँ म आज यो अवस्थामा एन्ड अप भएको हो भनेर फ्यामिलीलाई अक्युज गर्ने, ब्लेम गर्ने पनि गर्छौँ।
हजुर हजुर।
होइन, त्यो बेलामा भनेको हामीले आफ्नो सेल्फलाई त यसरी प्रेज गर्छौँ होइन कि म चाहिँ यस्तो मान्छे हो, सबैले मलाई बुझिदिनुपर्छ, सबैले मलाई माया गरिदिनुपर्छ, सबैले मेरो लागि सोचिदिनुपर्छ होइन, नभए त मेरो त सब ठिक छ होइन, उनीहरूले नबुझिदिनाले, उनीहरूले नसोचिदिनाले, उनीहरूले मेरो दृष्टिबाट नहेरिदिनाले चाहिँ म यस्तो भएको हो भन्ने हुन्छ नि त।
हजुर।
अब त्यो सेल्फ सेन्टर मान्छे, आफ्नो सेल्फलाई त्यति प्रेज गर्ने मान्छे होइन, आज फ्यामिलीसँग रिकनेक्ट हुनको लागि त तपाईँ सेल्फलेस हुनुपर्छ नि कुनै न कुनै रूपमा त होइन, नभए त त्यो बुझाइ, त्यो घमण्ड, त्यो त सबै कुराहरू अगाडि आउँछ, फेरि त्यो त हुन सक्दैन, त्यो एकदमै सुखको पुनर्मिलन त हुन सक्दैन होइन। अनि अर्को अवस्था के पनि रहन्छ भने हाम्रो ब्याकग्राउन्ड चाहिँ त्यस्तो भएकोले अब त्यसरी दुःख दिएको टिनेजमा यो अवस्थामा त्यसरी दुःख दिएकोले गर्दाखेरि अघि मैले सुरुमा भने जस्तो त्यो दुखेको मनहरू पनि हिल हुन त एकदम समय लाग्छ।
हजुर हजुर।
होइन, अझै पनि हामीले कति कुराहरू गऱ्यौँ भने उनीहरूको लागि एरिया अफ कन्सर्न हुनसक्छ होइन, एरिया अफ डाउट हुनसक्छ, उनीहरूले अरू कसैलाई, अरू सन्तानलाई एकदमै जो चाहिँ एकदमै राइट ट्र्याकमा हिँडिरहनु भएको छ उनीहरूलाई हामीले सोध्ने कुराले उनीहरूले सोधिदिँदा उनीहरूलाई त्यसरी उनीहरूले प्रतिप्रश्न नगर्न सक्छ, अर्को रूपमा नबुझ्न सक्छ। तर हामीले त्यही मान्छेले गर्ने कुरा हामीले गऱ्यौँ भने उनीहरूले धेरै कन्सर्न्सहरू रेज गर्न सक्छ नि त, यो हो र यस्तो होइन होला अथवा यस्तो हो कि होइन, म बुझ्छु पहिला भन्ने कुराहरू धेरै हुनसक्छ। अनि त्यो बेलामा हामी विचलित हुन्छौँ क्या फेरि, ए मलाई त अझै पनि त्यसरी नै हेर्छन्, त्यसरी नै बुझ्छन् होइन। अब म नै यति बेला पनि म नै, मलाई त यसरी बुझ्छन्, पहिला पनि यस्तै थियो भन्ने हुन्छ नि त होइन। आजभोलि तपाईँले त्यो मको प्रभाव कति देख्नुहुन्छ क्या?
ए हुन्छ क्या, अहिले पनि स्टिलै हुन्छ मेरो त। यो लाइक भन्ने चाहिँ त भर्खर 2 इयर्स त हुँदैछ रियुनाइट भएको होइन। अब अहिले पनि हरेक ठाउँमा बेइज्जती मैले सहनै पर्छ, सही नै रहेछ होइन। अब I hope होइन यो चाहिँ मेरो फ्यामिलीले पनि हेर्छ है। अब अहिले पनि कस्तो हुन्छ भने हाम्रो फ्यामिली प्रोग्राममा त ए त्यो एडिक्ट नै आयो, चोर्छ है, सामान लुकायो भन्छ नि त होइन। तर म चाहिँ अहिले यस्तो साह्रो शक्तिशाली भएछ कि सहन्छु क्या म चाहिँ होइन, किनकि मैले नै त्यो किसिमको क्लासहरू दिइराख्नु पर्ने हुन्छ आफ्नो संस्थामा, मैले सहन्छ। अब मेरो दाईहरूसँग भेट हुँदाखेरि ए त्यसले चोर्छ है, त्यो चोर्छ, मलाई बोलाउने नै त्यही उनीहरूले, ए यो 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 एडिक्ट ट्यापिङले चोर्छ है त्यो, हो त्यो भन्छ मलाई होइन। एकदम मान्छेको माझमा नि भनि नै रहेको हुन्छ मलाई होइन, त्यो भन्छ नि। अनि जस्तै यो घरहरू गएको बेलामा पनि लुकाए भन्छ नि त, यस्तो इसाराहरू लुकाए भन्छ, म थाहा पाइरहेको हुन्छ, म सुन्छ एउटा कानले होइन, It's okay हो त्यस्तो हुन्छ है। अब हरेक कुरामा जस्तै घरमा के हरायो भने हराउनु त हरायो, मिसप्लेस भइहालेको खण्डमा सिधै मतिर आउँछ, ओइ त्यहाँनिर त्यो नुहाएर त्यहाँ राखेर बाथरुममा तैँले चोरिस्, शब्द त्यही नै हो।
हुन्छ नि त कति समय
छक्क पर्छ, कहाँ चोर्छ मैले, तँ त फेरि पहिला नि चोरेर कहाँ चोर्छ भन्ने मान्छे होस् त होइन, मान्छे मारेर मुनि बगाएर माथि खोज्नु सघाउने मान्छे छ त, निकाल भन्छ क्या मलाई। अनि छक्क पर्छु म त है। अनि कहाँ पहिला त्यो गरेमा अहिलेको होइन भन्छ। अनि त्यो घुसिपिङ भइरहेको हुन्छ नि, ए यसले लग्यो होला, निकाल त त्यहाँनिर भन्छ होइन। अनि अहिले पनि त्यही नै भन्ने भन्छ, अहिले पनि स्टिल भन्छ नि। म अहिले चाहिँ सबसेभन्दा बेसी कुरामा केमा वर्कआउट गर्छु भन्दाखेरि सुन्छ होइन, अनि सहन्छ, चुप लाएर बस्छ। म यही नै वर्कआउट गर्छु अहिले होइन। हरेक पाइला पाइलामा नि अहिले पनि अब कहाँ आउनेले जस्तै मेरो फ्यामिलीहरूले त स्टिल बिलिभै गरेको छैन कि मैले चाहिँ रिह्याब सञ्चालन गरिरहेछ भनेर, किन उनीहरूले त प्रष्ट आँखामा देखेको छ नि त हरेक कुराहरू होइन, अनि स्टिल डाउट त गर्छ नि।
अब यो हाम्रो केसमा ठिक छ, अब तपाईँ एक प्रकारको त्यो परिपक्वता म्याचुरिटी तपाईँमा आइसक्यो होइन। अब कसैले केही भनिरहँदाखेरि तपाईँ राइट हुनुहुन्छ भने तपाईँलाई प्रभाव परेन, फ्यामिलीले अब त्यसरी तपाईँलाई भनिरहँदा होइन यस्तो त्यस्तो भन्दाखेरि तपाईँले त बुझिसक्नु भयो नि त, यो मेरो पास्ट एक्सन्सको कारण उनीहरू पनि हिल नभइसकेको अवस्था हो, त्यसैले यो कुराहरू हुन्छ, यो नयाँ नर्मल हो, न्यू नर्मल भनेर तपाईँले बुझ्नुहुन्छ नि त होइन।
हजुर। हजुर।
तर जो ट्रिटमेन्टमा भर्खर तपाईँ एज अ सञ्चालक पनि होइन, भर्खर ट्रिटमेन्टमा आउनुभएको छ, 3 महिना 6 महिना बसेर जानुहुन्छ, उहाँलाई लाग्छ म हिल भइसकेँ, म अब रिकभर हुँदै आएको छु, म खान्न नखाइ पनि बाँच्न सक्छु भन्ने म त्यो धारणा बनाएर मानसिकताका साथ अगाडि बढ्नुहुन्छ, which is right, राम्रो कुरा हो होइन। तर घरको मान्छे त हिल नभइसकेको अवस्था हो नि त फेरि।
हजुर हजुर हो।
हामी पो ट्रिटमेन्टमा बस्यौँ, घरको मान्छे त घरमै हुनुहुन्छ नि होइन।
हजुर।
अब उसले रिइन्ट्री माऱ्यो नि त फ्यामिलीमा, जस्तो तपाईँले भन्नुभयो तपाईँ जाँदाखेरि त्यसरी गिज्याउने कुराहरूदेखि लिएर अब यो मान्छे त अपरिपक्व मान्छे हो नि त, भर्खर 3-6 महिना बसेको मान्छे त हो, 1 वर्ष बसेको मान्छे त हो, फुल्लीमा अब कोही कोही हुन पनि सक्छ, कोही कोहीले त्यसरी एडप्ट गरे पनि हुन्छ होइन, कोही कोहीको त्यो सहने शक्तिहरू सबै बिल्ड गरिसकेको हुन्छ, चाँडै सिक्ने चाँडै अभ्यासमा आउने मान्छेहरू पनि हुन्छन्, त्यो एक्सेप्सनल केस भयो अलिकति होइन। तर मेजोरिटी चाहिँ कस्तो हुन्छ भने अपरिपक्वताको कारण अब प्यारेन्ट्सले फ्यामिलीले चाहिँ यसरी बिहेभ गरिदिनु भयो भने ऊ त राइट छ, घरमा उसले केही काम बिगारेको पनि छैन होइन, जानुहुन्छ, तर घरमा कुनै मिसप्लेस भयो भने पनि फर्स्ट टार्गेट त त्यो मान्छे हुन्छ नि त होइन।
हजुर हो।
अब यो केसमा तपाईँ चाहिँ एज अ सञ्चालक होइन, तपाईँले त यो धेरै कुराहरू अनुभव गर्नुभएको छ, कति त्यस्तो केसहरू पनि आउँछ होला तपाईँकोमा पनि, कति दुःख पकाउँछ होला त्यहाँ रहने दिदीबहिनीहरूले होइन, यस्तो भयो भनेर।
आउँछ आउँछ।
तपाईँले चाहिँ फ्यामिलीलाई आफ्नो अनुभवले पनि होइन र उनीहरूको त्यो रिकभरी जर्नीमा बाधा नपुगोस् भनेर फ्यामिलीले कसरी बिहेभ गरिदिनुपर्छ होला जस्तो लाग्छ र तपाईँको सल्लाह के छ फ्यामिलीहरूलाई यो केसमा?
अब यो फ्यामिलीहरूलाई चाहिँ होइन, सर्वप्रथम चाहिँ अब एउटै कुरा पास्टमा जे भइहाल्यो भइहाल्यो होइन, त्यो कुराहरू त्यो घोचिराख्नु पर्दैन क्या है। कतिले यो सहन सक्नेले पो सहन्छ, दुई बिचको भिन्नता बुझ्ने विवेक हामीलाई दिनुहोस् भनेर हाम्रो प्रार्थना नै छ क्या एउटा होइन। जस्तै अब कतिले चाहिँ होइन अब फ्यामिली यस्तै हो भनेर उसले बुझ्छ भने कतिले चाहिँ त्यसको उल्टो रियाक्ट गरिपठाउँछ, ए जति राम्रो हुँदा पनि नहुने रहेछ होइन, बरु गरि नै दिन्छु, खाइ नै दिन्छु, हिँड्नै दिन्छु भन्ने हुन्छ नि त। सो परिवारले चाहिँ आफू बोल्नुभन्दा अगाडि चाहिँ होइन यो शब्दले कसरी असर पर्छ उसलाई भनेर चाहिँ एकदमै गहिरै तरिकाले सोच्नु एकदमै इम्पोर्टेन्ट छ क्या है। अनि त्यही भएर फ्यामिलीलाई त्यो बिफोर you speak please होइन सोचेर बोलिदिनु होला भन्छ नि, सोचेर बोलिदिनु।
त्यही त, किनभने मैले देखेको एउटा सिनारियो चाहिँ कस्तो छ भने हाम्रो यो कम्युनिटीमा स्पेसली फ्यामिलीले चाहिँ प्यारेन्ट्सलाई के अरे फ्यामिलीले चाहिँ बच्चालाई दोष लाउने होइन, बच्चाले चाहिँ प्यारेन्ट्सलाई दोष लाउने क्या। अनि एक हिसाबमा तपाईँले यसलाई हेर्नुभयो भने एक अर्काले आफ्नो जिम्मेवारी चाहिँ नलिरहेको अवस्था बुझ्नुभयो नि।
हो।
अब फ्यामिलीले चाहिँ ए यो यसको स्वभाव यस्तो, बच्चैदेखि यो चकचके मान्छे हो, यो उछट मान्छे हो, यो यस्तै गर्छ यो होइन, त्यसैले यो खस्यो, यतातिर लाग्यो, खायो, बिग्रेर हिँड्यो होइन, यो सुध्रिन चाहँदैन, यसको बानी खराब छ भनिदिने। अनि बच्चाले भन्ने चाहिँ फ्यामिलीले मलाई पहिलादेखि यसरी लिन्छन्, मेरो कुरा सुनिदिँदैन, बुझिदिँदैन होइन भन्ने छ नि त। कति तपाईँलाई त्यस्तो पनि भन्छन् होला त्यहाँ भएको दिदीबहिनीहरूले होइन, फ्यामिलीले कहिले मलाई बुझ्नै चाहनु भएन, कति कुराहरू सेयर गर्नु थियो, त्यसमा तपाईँ के भन्नु?
यो यस्तो छ, यो अहिलेको जेनेरेसनमा हेर्ने हो भने चाहिँ एकदम फोकस गरेर हेर्ने हो भने चाहिँ होइन, जस्तै हाम्रो एजमा पो पहिलाको अब हाम्रो एजको मान्छेहरू र अहिलेको एजको मान्छेहरू भर्खरै जन्मेर जो टिनेजमा लागिरहेको छ नि, धेरै नै फरक छ क्या है। र बच्चाहरूले अभियसली परिवारलाई ब्लेम लाउँछ नि अहिलेको म्याक्सिममले चाहिँ। अनि म किन, कसरी, के भएर भन्दाखेरि उनीहरूको पहिलो शब्द नै के हुन्छ भन्दाखेरि मलाई बुझेन घरमा भन्छ क्या है। अनि किन के भयो त नानी भनेर सोधिन्छ नि त। आमा आफ्नै धुनमा, बाउ आफ्नै धुनमा हुन्छ है अहिलेको टाइममा चाहिँ होइन। अनि बच्चाहरू कति आफन्तैद्वारा पनि सेक्सुअली अब्युज भइरहेको हुन्छ है बाई the way होइन। यो कुराहरू अहिलेको एकदमै बिजी लाइफ छ अहिले त होइन, धेरै नै आमा बाउको आफ्नो आफ्नो बिजी लाइफस्टाइल हुन्छ। अनि बच्चाहरूलाई सजिलो बनाउनुको लागि बिचरा बिहान उठ्यो, खाजा खुवायो होइन, मोबाइलमा झुन्डिन्छ, स्कुल जान्छ, आउँछ। आफ्नो बच्चाहरू कस्तो व्यक्तिसँग बोलिरहेछ, आफ्नो बच्चाले के गरिरहेको छ, त्यस्तोहरू ध्यान हुँदैन। र अहिलेको बच्चाको कन्टेक्स्टहरूमा कस्तो हुन्छ भन्दाखेरि उनीहरू पनि लाइफ खासै राम्रो बुझ्याइ हुँदैन बिचराहरू। बाउआमा जस्तो देख्छ उनीहरू त्यस्तै नै हुने हो होइन। बाउआमाले पनि खासै टाइमहरू दिनु पाएको हुँदैन। अनि बच्चाहरू कतिजनाको अभिभावकले त आफ्नो बच्चाहरूलाई फेरि यहाँ पनि फेरि हेरी हेरी हुन्छ क्या होइन। कतिजना अभिभावकहरू विदेश जानु पर्दाखेरि आफ्नो छोरीलाई, म छोरीको कन्टेक्स्ट, छोरीको कुरा भएर छोरीको बारेमा बोलिरहेको छु होइन, आफ्नो छोरीलाई चाहिँ मामालाई घरमा राख्ने हुन्छ है। त मामालाई घरमा आफ्नै घरमा राखे तापनि होइन त्यहाँ काकाहरू हुनसक्छ होइन, कोही पढ्ने अब कोही केटा छोरा मान्छेहरू हुनसक्छ। अनि त्यो बच्चा चाहिँ खासमा भित्रभित्रै होइन, अहिलेको उमा है मैले चाहिँ यो केस स्टडी गरेको आधारमा मेरो आफ्नो अर्गनाइजेसन भएको हुनाले त्यो बच्चाले के भन्छ भने म्याम मलाई चाहिँ होइन मेरो मामाद्वारा चाहिँ म सेक्सुअली हरेसमेन्ट भएको थिएँ, अनि म मेरो आमालाई भनेँ भन्छ क्या। अनि आमाको उत्तर के हुन्छ अरे भन्दाखेरि मामालाई आरोप नलगा, तँ ठाउँमा हुनु पऱ्यो नि, तेरो सङ्गतहरू कस्तो कस्तो छ, 24 घन्टा मोबाइलमा झुन्डेर बसिरहेछस्, राम्रो पढ्ने होइन, तेरो लुगा लगाए त्यस्तो छ, अनि मामालाई आरोप नलगा, तँ ठिकमा हो भन्छ अरे। त्यो बच्चालाई झन् कति आवेश बिचरा, त्यो बच्चा टिनेजर बच्चालाई कस्तो हुन्छ त्यो टाइममा है। कतिको हुन्छ हेर्नुहोस् है, अब दाजु र बहिनी बिचै सेक्सुअली इन्भल्भ भएको हुन्छ है। अहिलेको जेनेरेसन एकदमै रिस्की छ बाई the way होइन, एकदमै रिस्की भयङ्कर छ। दाजु र बहिनी नै सेक्सुअली इन्भल्भ भइरहेको हुन्छ, जहाँ चाहिँ आमा बाउले अन्दाजको बाहर हो क्या यो चाहिँ। फेरि बाउ बिजी, आमा बिजी होइन, घरमा ब्रदर सिस्टरको कार्यहरू भइरहेछ क्या, होइन? यो कुराहरू जस्तै अब पछि बिस्तारै ढिला हुँदै गएपछि बच्चाले अभियसली आमालाई भन्छ, "ए, चुप, तेरो बाउलाई नभन, होइन होला, बेइज्जत हुन्छ। हो, त्यो बच्चाले अन्तिममा चुज गर्ने भनेको ऊ डिप्रेसनमा जान्छ बिचरा, त्यो कोठामा एक्लै बसिरहेको हुन्छ, होइन? अनि स्कुल नजाने, अनि बाहिर गएपछि पनि घर आउनु मन नपर्ने। त्यो टाइममा फ्यामिलीले फेरि के गर्छ, साइकेट्रिक डक्टरकोमा लगेर साइकेट्रिक दबाई सुरु हुन्छ त्यो बच्चाको। अनि यो साइकेट्रिक दबाईबाटै उनीहरूको फेरि विभिन्न खानेकुराहरू, खाने चिजहरू, पोइजनहरू खानु सुरु गर्ने हो नि त खासमा, त्यो छ, होइन? कतिको जस्तै यो काकाद्वारै, होइन, सेक्सुअली हरासमेन्ट भइरहेको हुन्छ। बाउलाई भन्दाखेरि नभन, अब हुँदैन जस्तो, तँ ठिक छैनस्, तँ घरमा नबस्ने तैँ, कोठा थुनेर बस्ने तैँ, भनेको कुरा नमान्ने तैँ, फेरि परिवारलाई आरोप लाउँछेस् भन्छ कि। त्यतिखेर उनीहरूलाई चाहिँ एकदमै मानसिक रूपमा असर परि नै रहेको हुन्छ, होइन? त्योहरू छ। त्यही भएर अभियसली बच्चाहरूले अभिभावकलाई दोष लाउँछ नि अहिलेको कन्टेक्स्टमा है। अनि हुनु पनि हो। हामीले कति यो परिवारलाई भनिरहेको हुन्छ नि त, सुन्न ए, कति चाहिँ फेरि अहिलेको जेनेरेसनमा सबै हाम्रो एजको हुन्छ क्या। अहिलेको बच्चाको आमाहरू जो जो रिह्याब बस्छन्, रिह्याब बस्ने बच्चाहरू हुन त अब यो नेपाल सरकारको आधारमा त 18 वर्षभन्दा मुनि नराख्नु भन्छ है, तर राख्नु बाध्य हुन्छ हामी। 14, 15, 16 वर्षको बच्चाहरूको आमा बाउ, अर एल्स 18-19 वर्षकै बच्चाको आमा बाउहरूको एज त हाम्रो एजको हुन्छ कि है। अनि हाम्रो एजको मान्छेहरू, हामीले ड्रग युजर गरेर आएको मान्छेहरूको हाम्रो एजको साथीहरू पनि त अब अनि अहिले हाम्रै उमेरको हुन्छ, हेर्नुहोस् है। अब उनीहरूको कुरा यस्तो हुन्छ कि ऊ आफै बोयफ्रेन्ड बनाएर हिँड्छ। सबैको म्यारिड लाइफ प्रायःको हो सक्सेसफुल हुँदैन क्या अहिलेको टाइममा चाहिँ। म्याक्सिमम् हाम्रो एजको है, जहाँसम्म लाग्छ होइन, हाम्रो उमेरको ड्रग युजर ब्याकग्राउन्डको मात्र होइन, अरू अरूको पनि होइन। प्रायः हाम्रो एजको चाहिँ जस्तै अब बोयफ्रेन्ड हुन्छ आमाको, बुढाको नि हुन्छ गर्लफ्रेन्ड। त्यो बच्चाहरू सबैलाई थाहा भइरहेको हुन्छ अहिले चाहिँ। किन थाहा हुन्छ भन्दाखेरि, मम्मी मोबाइल एकछिन खेल्छु नि गेम भन्छ नि त, त्यहाँबाट म्यासेज टिङ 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 सबै देखि नै रहेको हुन्छ। अहिलेको बच्चाहरू यस्तो एक्सपर्ट छ, who is he, who is she सबै थाहा हुन्छ उनीहरूलाई। म्यासेज पढ्नु आउँछ अहिलेको बच्चाहरूलाई, हेर्नुहोस्, बाउको पनि त्यही नै देख्छ। अर्को कुरा घरमा त्यो बुढा र बुढी बिचको सबै घरियासी झगडाहरू पनि सुनिरहेको हुन्छ त्यो बच्चाले। बच्चाले फुल्ली टाइम पाएको पनि हुँदैन। पहिला जस्तो हाम्रो जस्तो गाइड पनि त हुँदैन नि त आजकल त, खासमा भन्ने नै हो भने त होइन, टाइम हुँदैन। अब पहिला हाम्रो अर्कै थियो, अहिले अर्कै थियो होइन। हाम्रो पालामा बाउआमाहरू अनपढ हुन्थ्यो होइन, बच्चाहरूसँगै हुन्थ्यो भने अहिलेको त्यो हुँदैन नि त, त्यो भयो। अनि अर्को कुरा यो बच्चाहरू जस्तै अब कतिको आमाको चाहिँ अर्को हस्बेन्ड हुन्छ, बाउको अर्को वाइफ हुन्छ क्या। अनि आमा जुन हस्बेन्डसँग गयो नि, त्यो हस्बेन्डसँग सेक्सुअली अब्युज भइरहेको हुन्छ क्या छोरी। भएन। अब धेरैजना अब यो 2012 देखि मैले अर्गनाइजेसन स्टार्ट गरेको, अब अहिले 2000 यत्रो भइसक्यो होइन। अहिलेसम्मको हाम्रो यो केसहरू के, आफ्नै कान्छा बाउबाट ऊ सेक्सुअली अब्युज भइरहेको हुन्छ। आमालाई भन्दाखेरि आमाले पत्याउँदैन। होइन, तैँ त्यस्तो छेस्, तँलाई त्यस्तो लागेको, तँलाई त माया गरेर अँगालो मारेको हो, तर तैँले त्यो सोच्नु पुगिस्। तँलाई माया गरेर टच गरेको हो, तेरो बाउ हो होइन, तँलाई चाहिँ त्यस्तो फिल भएको के तँ उस्तै छेस्, तँ घरै आउँदैनस्, बाहिर बाहिर बस्छेस्। त्यसरी अब आरोप लाउने भइसकेस् परिवारलाई, त्यो हुन्छ क्या अहिले चाहिँ। अनि बच्चाहरू के चाहिँ गरोस् त, कि त डिप्रेसनको शिकार हुन पुग्छ, कि त बाहिर अब होटलमै बस्यो, होटलमा बस्ने क्रममा के के खायो होइन, त्यस्तै त्यस्तै उनीहरूको सर्कल हुँदै जान्छ। त्यही सर्कलमा उनीहरू त्यसरी पनि ड्रगमा चाहिँ धेरै इन्भल्भ भएको छ नि त अहिले। अहिले प्रायः त सबै प्रायः त्यही नै हुन्छ ल। त्यही भएर अहिले कस्तो सेन्सिटिभ टाइम आयो क्या अहिले त। अहिले त हाम्रो बच्चाहरूलाई हामीले त होइन कहाँ के कसो कुन ठाउँमा, परिवार चाहिँ एकदम स्ट्रिक्टली, परिवारले नर्मली सोच्ने कुराहरू आउँदैन है यो चाहिँ बाइ the way होइन। परिवारले त्यो होइन मेरो बच्चा ठाउँमा छ, मेरो श्रीमानले माया गर्छ, मैले पनि माया गर्छु, त्यो टाइमै होइन। अहिले त आमाले आफ्नो बच्चालाई इभन कि आफ्नो श्रीमानसँग, आफ्नो बाउको त प्रिन्सेस ड्याडी हो होइन, त्यस्तो अवेर चाहिँ हुनुपर्छ क्या पाइला पाइलामा क्या। Even with the grandparents, even with the काकाज, मामाज होइन, अब सबैसँग चाहिँ आमाहरू चाहिँ आफै अलर्ट त्यस्तो नहोला, तर बच्चाहरूप्रति एकदमै सेन्सिटिभ हुनुपर्ने एकदमै जरुरत छ कि अहिलेको टाइममा त। पाइला पाइलामा आमाहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ, आमा बाउले। अनि प्रायः बच्चाहरू त्यस्तो छ भने अहिले त। अहिले सानो सानो बच्चाहरू आउँछ मेरोमा, जस्तै अब सेन्टर छ, अब सेन्टर किन आउँछन् भन्दाखेरि किन उसको आमाहरूले भन्छ नि त, अब घरमा आएन। अब अहिलेको प्राय नेपाल अधिराज्यभरिको रिह्याबहरूमा पहिला हाम्रो पालामा वाकेदा oral drug user, injecting drug user हुन्थ्यो, त्यसपछि अल्कोहोलिक्सहरू हुन्थ्यो नि त। अहिलेको नेपाल अधिराज्यभरि जति पनि पुनर्स्थापना केन्द्रहरू छ त्यहाँनिर हामीले चाहिँ ड्रग युजर, अल्कोहल युजर भन्दा पनि बिहेभियर एन्ड एटिट्युड प्रब्लम भनेर राखेको हुन्छ है। अनि बिहेभियर एटिट्युड प्रब्लम किन भन्दाखेरि घरमा आएन अरे, आमालाई जगटायो अरे, हैन, कोठा थुनेर एक्लै बस्यो, स्कुल गएन, होटेलमा बसिरहेछ, हैन, त्यस्तो के। अब जब त्यो बच्चाहरू आइपुग्छ, म मरिदिन्छु, होइन, आत्महत्या गरिदिन्छु, होइन, आफै छुरी लिएर आमा बाउको अगाडि, होइन, म मरिदिन्छु, त्यस्तोहरू पनि छ नि त। अब आमा त आफ्नो बच्चाको माया लागि नै हाल्छ, होइन। अब घरमा सम्हाल्नै सक्दैन नि त। घरमा सम्हाल्नै नसकेपछि हामी रिह्याबहरूले राख्छ। तर जब त्यो बच्चाको हामीले केस स्टडी स्टार्ट गर्छ, अनि त्यो बच्चाको स्टोरी सुनिन्छ नि, अब सुन्दाखेरि ए this is the reason, किन ऊ घर बसेन, किन उसलाई यस्तो भएछ भन्ने थाहा हुन्छ नि त हामीलाई, होइन। अनि हामीले अभिभावकलाई भन्छ, अनि अभिभावकको कतिपय अभिभावकको उत्तर के आउँछ, होइन म्याम यो त एक नम्बरको ढाँट छ, होइन, हामीलाई तपाईँको अगाडि नराम्रो बनाउनु खोजिरहेको छ भन्छ कतिले चाहिँ, होइन। अब कतिले चाहिँ थाहा थियो म्याम अब के गर्ने बाध्य भन्छ कतिले। त्यही भएर उसलाई चाहिँ अब आफू चाहिँ डर हुनु भयो, डिप्रेसनमा जानु भएन, उसको जिन्दगी बन्यो भने हामी ढुक्क हुन्छौँ भन्छ नि त आमा बाउहरूले। तर त्यो चाहिँ अलिकति गाह्रै हुन्छ क्या त्यस्तो ट्रमाबाट उनीहरू निस्किन।
मलाई यो तपाईँको अनुभवहरू सेयर गरिरहनु हुँदा एकदमै दुःख पनि लाग्यो, गाह्रो पनि लाग्यो।
होइन, यो होइन एकदमै जटिलै छ बाइ the way, एकदमै होइन साँच्चीकै जटिल छ यो चाहिँ। म त्यो बच्चाहरूलाई के गर्ने सेन्टर आउँदाखेरि, त्यही भएर म त अहिले यो बच्चाहरूको साह्रै माया लाग्छ क्या है। उनीहरूमा प्रब्लम छ, रिस उठ्छ, तर बिचरा त्यो प्रब्लम त्यतिकै क्रिएट भएको होइन क्या उनीहरूको चाहिँ। त्यति साह्रो झुटो, कोही त अब झुटै बोल्छ होइन, तर को झुटो बोलिरहेछ को बोलेको छैन हामीलाई पनि थाहा हुन्छ नि त।
एकदम।
अनि कति त आफ्नै बाउबाट सेक्सुअली हरेस भएकोहरू पनि छ। मैले त्यो केसमा होइन मैले केसै लगाइदिएको छ भने आमालाई थाहा छ बाउबाट सेक्सुअली हरेसमेन्ट भइरहेछ भनेर, त्यो बच्चाले उसको आमालाई भनि नै रहेछ, मम्मी मलाई चाहिँ बाउबाट सेक्सुअली हेरेसमेन्ट भइरहेछ भनेर। आमाले चुप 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 भनेको केसहरू पनि छ कि होइन। अनि त्यो बच्चाले आफू फाइट गर्नको लागि सक्दो उसले ट्राईहरू गरिरहेछ, यो थानामा गएर कुरा राखिदिन्छ कि अर्कालाई गएर भनिदिन्छ कि भनेर डरले पनि रिह्याब राखिदिन्छ नि त। हो, अनि त्यो रिह्याबमा चाहिँ त्यही भएर म त आजकल यो मेरो रिह्याबमा म जुन ठाउँमा कार्यरत छ त्यहाँ चाहिँ मैले फोकस त्यहीमा गर्छु क्या। मैले हरेक कुरामा मैले अभिभावकको कुरा मात्रै कहिले पनि सुन्दैन मैले चाहिँ।
एकदम।
फर्स्ट प्रायोरिटी मेरो हुन त अब रिह्याबहरूमा परिवारको कुरा सुन्नुपर्छ पहिलो प्राथमिकता होइन, तर म चाहिँ फेरि उल्टो छ है, म चाहिँ पहिलो प्राथमिकता उपचारार्थीको कुरा सुन्छु क्या म चाहिँ, किनकि कति भिक्टिम भइरहेको हुन्छ ऊ होइन।
हो,
त्यतिकै मान्छे ड्रग युजर अहिले, किनकि यो समयअनुसार हो कि सर, पहिला पहिला हाम्रो पालामा injecting drug user, oral user, alcoholic हुन्थ्यो भने अहिले त यो नेपाल अधिराज्यभरि नै डिप्रेसन सम्बन्धी, behaviour and attitude, alcohol, drug भनेर चार क्याटेगोरीमा राख्छ नि त। अब समयअनुसार हामी पनि त चेन्ज हुनु पऱ्यो होइन, अबै छ, हामी अपग्रेड हुनै पर्ने हुन्छ।
एकदम हामी अपग्रेड हुन जरुरी भयो।
त्यही भएर मैले चाहिँ पहिलो प्राथमिकता उपचारार्थीको स्टोरी सुन्छु मैले चाहिँ।
ठिक छ। अनि यो जुन अभिभावकको कुरा यो प्यारेन्टिङ स्टाइलमै लगेर जोडौँ। अघि हामीले सुरु चाहिँ एकअर्काले आफ्नो जिम्मेवारी लिन नचाहेको अवस्थाबाट सुरु भयौँ हामी। अब यो प्यारेन्ट्सको क्या, अब प्यारेन्ट्सले अहिले अब व्यस्तता छ, जीवन चलाउनु छ, आफ्नो रेस्पोन्सिबिलिटी छ होइन, अब बसेर मात्र सुनेर मात्र नहुने भन्ने कुराहरू छँदैछ, त्यो एकदम बुझ्छौँ। तर बच्चाहरूले केही कुराहरू एक्सप्रेस गर्न खोजेको छ भने, सेयर गर्न खोजेको छ भने विशुद्ध सुनिदिनु पर्यो, बुझिदिनु पर्यो होइन।
हजुर हो।
मेरो बच्चाले किन अब जस्तो अघिको विभिन्न केसहरूमा तैँ त्यस्तो, तैँले यस्तो गरे, उनीहरू त्यस्तो होइन, चुप लाग भन्ने छ नि। एउटा यो हाम्रो सामाजिक संरचनाले गर्दा नै हो हाम्रो, किनभने सोसाइटल स्ट्रक्चर पनि त्यही प्रकारको, अघि सुरुदेखि हामी त्यही कुरा गर्दै आएको छौँ, ले गर्दा पनि हो। तर यो जुन विभेदता, असमानता छ नि होइन, यो असमानताको पर्खाल, किनभने म एज अ मान्छे भन्छु, मलाई के लाग्छ भने महिला दिदीबहिनीहरू, होइन, अब त्यो शारीरिक हिसाबमा अर्को कुरा, त्यो असमानता छँदैछ, तर उहाँहरू हामी समान हुनुहुन्छ र हामी जस्तै जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास राख्ने मान्छे हो र कुनै पनि हालतमा उनीहरू हामीबाट अन्यायमा पर्नु हुँदैन भन्ने कुरामा विश्वास राख्छु म, होइन।
हजुर।
तर जुन यो परिवेश छ, यो त सदियौँदेखि चलेर आएको हो। हामी जस्तो नयाँ पिँढीको मान्छेले विश्वास राख्दैमा, मान्यता राख्दैमा एकदम सडन चेन्ज भइहाल्ने पनि कुरा त होइन, तर पनि राइट कुराहरूमा आफूले स्ट्यान्ड राख्नु त्यत्तिकै जरुरी छ, होइन। अब यो असमानता जुन छ, होइन, यसको लागि तपाईँलाई के लाग्छ कि हामीले कसरी के, होइन, किनकि त्यो सामाजिक मान्यता त छँदैछ, ए तैँले आफ्नै बाउलाई दोष लायो भन्ने कुराहरू, होइन, अथवा आफ्नै दाइलाई दोष लायो, आफ्नै काका मामालाई दोष लायो भन्ने कुराहरू, यो त हाम्रो सामाजिक संरचनाले गर्दा नै त फ्यामिलीको अरू सदस्यले खोल्न नचाहनु भएको हो नि। रिगार्डलेस बाउ होस्, काका होस्, मामा होस्, दाइ होस्, भाइ होस्, तपाईँ शिकार त हो नि त, तपाईँ भिक्टिम त हुनुभएको हो नि त, होइन। हामीले त खुलेर यसको वकालत गर्नु पाउनुपर्छ र लड्न पाउनुपर्छ नि त, होइन। यो समस्याको उजागर भन्ने अथवा यो चेतनाको बत्ती हाम्रो महिला दिदीबहिनीहरूमा पनि क्या, किनकि पुरुष त सिकारी भइहाले, त्यो रूपमा प्रस्तुत भए, त्यसरी उनीहरूले अन्याय गरेको छ, होइन। अब हामी आफै पनि सामाजिक संरचनाको कारण बेइज्जत हुन्छ, यो नाना थरीको कुराहरूको कारण ढाकछोप गर्नेतिर लागिरहेका छौँ नि। यो असमानताको अथवा विभेदको अथवा भनौँ अन्धविश्वासको खाडलबाट हामी माथि कसरी आउन सकिन्छ जस्तो लाग्छ?
अब म चाहिँ अब स्पेसली यो कुरामा चाहिँ, होइन, यदि परिवारले आफ्नो बच्चाहरूले कुरा राखिरहेछ भने मजाले सुनिदिनु पर्यो र सुन्ने बित्तिकै फेरि डाइरेक्ट एक्सनमा पनि उत्रिनु चाहिँ हुँदैन है।
हजुर।
फेरि झुटो या सत्य त्यो फाइन्ड आउट गर्नुको लागि परिवारले पनि 100% टाइम आफ्नो बच्चाहरूलाई दिनु एकदमै महत्त्वपूर्ण कुरा हो है। अनि जब त्यो टाइम दिँदै जाँदाखेरि पो थाहा हुन्छ परिवारलाई यो राइट हो कि रङ हो भन्ने कुराहरू। त्यसपछि चाहिँ परिवारले सक्दो त्यसको चाहिँ निष्कर्ष निकाल्नै पर्ने हुन्छ, समस्याको समाधान गर्नै पर्ने हुन्छ, होइन। अनि फ्यामिलीलाई नम्बर 1 सुन्नु बित्तिकै एक्ट गर्नु भएन, होइन, गलत हुनसक्छ। फेरि एक्ट गर्नु बित्तिकै सबैलाई इन्डाइरेक्ट वेमा एकदमै असर पर्छ नि त है। र जब आफ्नो बच्चाले फेरि कुरा राखिसकेको छ भने त्यो कुरामा एकदमै सेन्सिटिभ हुनु पर्यो परिवार। कानले सुन्छ अनि ए त त्यसो नबोल, हावा तालमा कुरा नगर, तँ विशेष त्यो भन्नु भएन। त्यो भन्दाखेरि त्यो बच्चालाई झन् डबल गाह्रो हुन्छ, उसलाई भित्रभित्र झन् डबल डिप्रेसनले छुन थाल्छ। त्यसपछि त घरमा बस्नु मन पर्दैन, बाहिर बाहिर हिँड्न थालिहाल्छ नि, होइन। सो जब बच्चाले आफ्नो कुरा गरिरहेछ भने परिवारले ध्यान दिनु पर्यो, होइन, त्यो कुरा हो कि होइन भन्ने कुराहरूमा चाहिँ उसले फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि चाहिँ त्यसको निष्कर्ष निकाल्नु पर्ने नै हुन्छ नि त, होइन। सो बोथ दुइटै कुरामा चाहिँ चाहिन्छ कि हामीलाई।
मुख्यतः भनेपछि हामीले पहिला सुनिदिनु पर्यो, होइन?
सुन्नुपर्छ, मजाले सुन्ने हो। अनि
ए तँ हावा नचाहिने कुरा नगर भन्नु भएन, होइन?
हजुर।
मजाले सुनिदिनु पर्यो, बुझिदिनु पर्यो, त्यसपछि के झुट रहेछ, के सही रहेछ, के गलत रहेछ भन्ने कुराहरूतिर अनुसन्धान गर्नु पर्यो, वर्कआउट गर्नु पर्यो, होइन? हामीले एक्टमा उत्रिनु अगाडि त्यो कुराहरू रह्यो। अनि अघि एउटा कुरा आयो जस्तो बुवा अब अर्कै महिलासँग, आमा अर्कै, होइन, सबै केस सबैको त्यो नहुन सक्ला, तर कतिले त यो अनुभव पनि गरिरहनु भएको छ नि त, होइन? यो चिजले गर्दा पनि घरमा एउटा हेल्दी एटमोस्फियर नहुने भयो, त्यही भएर यो बच्चाहरू डिस्टर्ब हुने भयो, होइन? अब त्यही भएर विभिन्न बाटोहरू रोज्ने भयो, जसले जसरी बुझ्यो त्यसरी आफ्नो बाटोहरू रोज्ने भयो। भनेपछि यदि हामीले मेरो सन्तान, मेरो छोरी, मेरो छोरा राम्रो भएको हेर्न चाहन्छु, देख्न चाहन्छु भन्ने बुझाइ छ, यदि वास्तवमै तपाईँ चाहनुहुन्छ भने तपाईँले पनि मेरो घरको एटमोस्फियर कसरी एकदम हेल्दी राख्न सक्छु, जहाँ सबैले एक अर्कालाई बुझिदिउन्, एक अर्कालाई सुनिदिउन् र म आफै पनि कसरी एउटा असल मान्छे भएर त्यो एक्जाम्पलको रूपमा जिउन सक्छु, ताकि त्यो छोराछोरीलाई पनि लागोस् न त को बन्छस् भन्दा म मेरो बाउ जस्तो बन्न चाहन्छु, मेरो आमा जस्तो बन्न चाहन्छु, किनकि ऊ नै हो मेरो लागि त्यो फिगर भन्ने हुन्छ नि। भनेपछि यो सारा कुराहरू, यो दुर्घटनाहरू अथवा यो जति पनि गलत कुराहरू भइरहेको छ, घरबाट सम्हाल्नको लागि प्यारेन्ट्स आफैमा पनि असल मान्छे भएर जिउन त्यत्तिकै जरुरी भयो, होइन त?
धेरै नै जरुरी छ नि। फ्यामिली आमा बाउले पनि टाइम निकाल्नु पऱ्यो आफ्नो बच्चाको लागि, होइन? समय जतिसुकै बिजी भए तापनि एटलिस्ट हप्तामा एकचोटि सँगै, होइन, फ्यामिली बाहिर जाने, डिनर प्रोग्राम गर्ने, होइन? घरमा पनि एउटा रुटिन सेट गर्नुपर्छ है। बाइ the way, हिजोआज त कस्तो हुन्छ, आफू आफू पकाइ खायो, मैले पकाइ खाएँ, म जान्छु अफिसमा, बाउले पस्काइ खान्छ, जान्छ अफिसमा, बच्चा खान्छ, जान्छ, त्यस्तो छ नि त। एटलिस्ट ब्रेकफास्ट सँगै हुनु पऱ्यो, कि त सँगै बसेर खाने, होइन, कि त एटलिस्ट डिनर सँगै हुनु पऱ्यो। यहाँ पनि टाइम स्पेन्ड गर्ने एउटा डिसिप्लिन भन्ने कुराहरू आउँछ कि यहाँ चाहिँ फेरि, होइन? तर अहिले चाहिँ एकदमै बिजीले गर्दा आफू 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 भएको छ नि त। टाइम निकाल्नु पऱ्यो आमा बाउले, जतिसुकै बिजी भए तापनि टाइम चाहिँ निकाल्नु पऱ्यो क्या। टाइममा it's not like के हुन्छ नि, मर्निङ टु इभिनिङ होइन, एटलिस्ट ब्रेकफास्टको टाइममा एउटा रुटिन सेट गर्नु पऱ्यो, इभिनिङको टाइममा एउटा रुटिन सेट गर्नु पऱ्यो। अनि वान्स इन अ विक, होइन, यदि टाइम भ्याउँछ भने सँगै फ्यामिली बाहिर घुम्न जानु पऱ्यो, होइन? घुम्न जानुको लागि लाखौँ लाखै चाहिन्छ भन्ने छैन, आफूमा जति छ त्यतिमै, होइन? सिम्पल दोकानमा गएर, एउटा चिया दोकानमै गएर चिया पानीपुरी खाँदा नि त भइहाल्यो, होइन? त्यो टाइम चाहिँ एकदमै चाहिन्छ।
छोरीहरूको केसमा अब तपाईँ छोरीहरूकै लागि गरिरहनु भएको छ, अब तपाईँ यो फिल्डमा हुनुभएकोले गर्दा पनि छोरीहरूको केसमा चाहिँ हामीले, होइन, अब मलाई, म आफै पनि दुईवटा छोरीको बुवा।
हजुर।
म पनि चाहन्छु मेरो छोरीहरू भविष्यमा एकदमै सबल मान्छे होस्, असल मान्छे होस्, होइन? र तपाईँको सेल्फ, आफैमा एउटा कि कसैको सहारा बिना हुन्छ नि, होइन, सेल्फ डिपेन्डेन्ट भनौँ न, होइन, त्यो प्रकारको मान्छे होस् जस्तो लाग्छ, होइन? त्यसको लागि एज अ प्यारेन्ट्स एकदमै सेन्सिटिभ भएर उसलाई कस्तो एटमोस्फियर दिने, उसलाई कस्तो अभ्यास गराउने, उसलाई कसरी बुझाउने भन्ने कुराहरू त्यत्तिकै महत्त्वपूर्ण छ, होइन? अहिलेको अवस्थामा अघि भनिहाल्यौँ, बुबा आमा त्यत्तिकै व्यस्त हुनुहुन्छ, छँदैछ, होइन? यदि तपाईँले स्पेसल्ली यो सिनारियोमा स्पेसिफिक भएर सल्लाह दिन चाहनुभयो भने छोरी हुर्काउने क्रममा, होइन, नट सन्तान, छोराछोरी होइन कि छोरी हुर्काउने क्रममा छोरीहरूलाई, किनकि तपाईँ आफै पनि छोरी मान्छे, होइन?
हजुर।
त्यो भावना त तपाईँ एकदम रिलेट गर्न सक्नुहुन्छ नि त। के भन्न चाहनुहुन्छ बुवालाई, आमालाई, अहिलेको अभिभावकलाई?
अब यो म त टाइमै हो भन्छु नम्बर वानमा चाहिँ, होइन? त्यसपछि अलिकति हाम्रो आफ्नो छोरीप्रति चाहिँ एकदमै अभिभावकहरू सेन्सिटिभ हुनु पऱ्यो। आफ्नो छोरीलाई जस्तै तपाईँहरू कहीँ बिजी भएर कहीँ जानुहुन्छ भने ल मामाला घरमा राखी छोड्नु भयो अरे, it's okay, होइन, परिवार हो, होइन? तर त्यहाँ पनि भित्र मनमा चाहिँ म त मामालामा राखिरहेको छु है भनेर चाहिँ आफै नै भित्रदेखि चाहिँ अलर्ट, आफै अवेर, काइन्ड अफ फियर चाहिँ हुनु पऱ्यो। ला मेरो छोरी त्यहाँ राखेको छु भनेर। कि त तपाईँ र श्रीमान श्रीमती बाहिर जानुभएको छ, घरमै ल हजुर कि ल दाजुभाइहरूको होला कि त दाजुभाइको बच्चाहरूको होला, होइन? एकदम इजी वेमा नछोड्ने कि ए ग्रान्ड प्यारेन्ट्सले हेरिरहेछ, काका काकी छ नि त, मामा माई छ, फुपा फुपू, नन्दा नन्दीहरू सबै छ, होइन, ला घरमा छोडिरहेको छु है, what is going on भनेर चाहिँ एकदमै त्यो भित्र मनदेखि नै फियर हुनुपर्छ।
त्यो हेल्दी चेकअप चाहिँ भइरहनु पर्यो।
या, एक्ज्याक्टली, हुनु पर्यो, होइन? अनि भरे जब बच्चासँग मिटअप हुन्छ फेरि, होइन, जस्तै how was your day हुन्छ नि, त्यो कन्भर्सेसनहरू पनि हुनु पर्यो, होइन? कस्तो भयो, के भयो हुन्छ नि, एकदम नर्मली मजाले, होइन, सिम्पल तरिकाले। हो, त्योहरू चाहिँ एकदम अप टु डेट चाहिँ हुनुपर्छ है।
अब जाँदा जाँदै हामी कार्यक्रमको करिब करिब अन्त अन्त पनि आइपुग्यौँ समय अवधिले गर्दाखेरि। जाँदा जाँदै स्पेसली म चाहिँ फेरि फिमेलहरूकै लागि भन्छु, महिलाहरूकै लागि नै, होइन? तपाईँको अनुभवबाट, यत्रो वर्षको त्यो सफरिङको अनुभव, यो जर्नीको अनुभव, होइन, रिकभरी जर्नीको अनुभव, आफ्नो व्यक्तिगत कुराहरूदेखि लिएर सबै कुराहरूले गरेर हाम्रो यङ्गर जेनेरेसन अथवा हामीसँगैको महिला दिदीबहिनीहरू पनि किन नहोस्, होइन, कसरी सजेस्ट गर्न चाहनुहुन्छ ताकि यो दलदलमा कोही अरू नफसुन्, होइन, र हामीले भोगेको कुराहरू पनि उनीहरूले भोग्नु नपरोस्, होइन, र यस्तो चिजहरू बिना पनि जीवन सुन्दर छ, राम्ररी जिउन सकिन्छ भनेर कसरी तपाईँ अगाडि बाटो देखाउन चाहनुहुन्छ जाँदा जाँदै?
ओके। सर्वप्रथम चाहिँ यो जो जो लागु औषधमा फसिराख्नु भएको छ, होइन, उहाँहरूलाई चाहिँ प्लिज, होइन, आफूलाई हौसला दिनुहोस् होइन, एभ्रिथिङ पोसिबल छ, नसारहित बस्न जीवन एकदमै राम्रो हुन्छ होइन, पोसिबल सम्भव छ भन्न चाहन्छु होइन। अनि अभिभावकलाई, कतिजना अभिभावकहरू चाहिँ एकदम डराउँछ नि त आफ्नो बालबच्चाप्रति, कसैले थाहा पाउँछ, त्यो नडराउनुहोस् होइन। तपाईँको मान्छे झन् तपाईँ डराएर भित्रभित्र ऊ क्रोनिक पुगेर भित्रभित्र उसको मृत्यु हुनुभन्दा कि त जीवनको अन्तिम स्टेजमा पुगेर जुन बर्बाद हुनुभन्दा होइन, प्लिज ओपन अप भन्न चाहन्छु होइन। हेल्प गर्नुहोस्, वल्लो घर पल्लो घर तल्लो घर थाहा पाउँछ भनेर नडराउनुहोस् होइन। एउटा इक्जाम्पल भएर निस्किन्छ हजुरको छोरी होइन, त्यो भन्न चाहन्छु। र अर्को एउटा सोसाइटीलाई भन्न चाहन्छु होइन। सोसाइटीमा हुन त सोसाइटी हामी आफै नै हो, तपाईँ र म भएपछि हामी सोसाइटी हो।
एक्ज्याक्टली।
होइन, त्योहरू छ। अनि सोसाइटीलाई चाहिँ त्यो हो, यदि हजुरहरूको आफन्त वरपर तल्लो घरमा के छ भने होइन, तपाईँहरूले फल्ना घरको ढिस्काना यस्तो भएछ भन्ने तपाईँहरूलाई जुन लाग्छ त्यो चाहिँ फेरि आफ्नै घरबाट चाहिँ स्टार्ट गर्नुहोस्। तपाईँको घरभित्र हुनसक्छ होइन, आफ्नै घरभित्र नै खाइरहेको हुनसक्छ कि त डिप्रेसनमा गइरहेको हुनसक्छ होइन, कि त ऊ चाहिँ एकदमै क्रोनिक स्टेजमा पुगिसकेको हुनसक्छ। आफ्नो घरबाट स्टार्ट गर्नुहोस् होइन, त्यो भन्न चाहन्छु।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद, तपाईँको सल्लाह सुझावको लागि पनि धन्यवाद। जाँदा जाँदै अब मेरो तर्फबाट चाहिँ अब तपाईँ एज अ फिमेल गेस्ट होइन, मैले एउटा अघि नै मैले भने कविताहरू लेख्छु अलिअलि होइन, हाम्रो महिला दिदीबहिनीहरूकै लागि जाँदा जाँदै, किनभने हामीले कति गरेको कुराहरू मान्छेले गलत पनि बुझिदिएला, हाम्रो अभिप्राय त्यो होइन कि गलत बुझोस् भन्ने, गलत सन्देश आओस् भन्ने, तर त्यो नबुझिदिनुहोस्, त्यसरी नलिनुहोस् भन्नका लागि एउटा कविता सुनाएर चाहिँ ऱ्यापअप गरौँ होइन।
हजुर। हजुर। हवस्, हुन्छ।
शीर्षक चाहिँ मलाई जसरी बुझिदिए पनि हुन्छ। मेरो कमजोरी तिमीलाई घमण्ड लाग्न सक्छ, मेरो अज्ञानता तिमीलाई तिरस्कार लाग्न सक्छ, मेरो निस्वार्थता तिमीलाई मूर्खता लाग्न सक्छ, मेरो विवशता तिमीलाई रङ्गमञ्चको रङ लाग्न सक्छ। आखिर अचानोले खुकुरीलाई हाने पनि, खुकुरीले अचानोलाई हाने पनि, खुकुरीले शिकार भएको भ्रम महसुस गर्न सक्छ, तर पीडा त अचानोले नै बेहोर्नु पर्छ भन्दै आज म डी घिसिङ तामाङलाई पनि बिदा दिनुहोस्। जय नेपाल। हाम्रो यो क्लोदिङ पार्टनरको तर्फबाट तपाईँलाई सानो गिफ्ट है त।
Thank you so much हजुरलाई पनि।